नमस्कार, फटाफट न्युजको प्रस्तुति कार्यक्रम इलेक्सन टकमा यहाँलाई स्वागत छ। कार्यक्रम इलेक्सन टक ठिक यसै समय र यसै बारमा तपाईँ समक्ष प्रस्तुत हुने गर्छ। कार्यक्रम इलेक्सन टक तपाईँ युट्युबमा फटाफट नेपाल अफिसियल, वेबसाइटमा fatafatnepal.com र फेसबुक पेज फटाफट न्युजमा हामीलाई सुन्न, हेर्न र पढ्न एकैसाथ सक्नुहुन्छ। कार्यक्रममा बस्न आउँदा हामी विशेष गरेर इलेक्सनसँग सम्बन्धित अथवा आसन्न फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचनसँग सम्बन्धित उम्मेदवारहरूसँग कुराकानी गर्छौँ, उम्मेदवारहरूको विचार तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। आज त्यसै सिलसिलामा हामी कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका विशेष अधिवेशनबाट चयन हुनुभएका महामन्त्री गुरुराज घिमिरेसँग कुराकानी गर्नका लागि यहाँ उपस्थित भएका छौँ। गुरुराज घिमिरेको स्थानीय आफ्नो निर्वाचन क्षेत्रमै हामी आएर उहाँसँग कुराकानी गर्न उहाँलाई लिएर आएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुरुराजजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
निकै दौडधुप छ।
अब स्वाभाविक हो, यो निर्वाचनका कार्यक्रमहरू बाक्लै छन् र निरन्तर छन्। यी कार्यक्रमहरूमा मूलत बढीभन्दा बढी मतदातासम्म पुग्ने हरेक उम्मेदवारको चाहना हुन्छ र बढीभन्दा बढी मतदातासँग अन्तर्क्रिया गरेर उहाँहरूका सुझावहरू पनि लिने, गुनासाहरू पनि सुन्ने र आफ्ना प्रतिबद्धताहरू पनि जाहेर गर्ने क्रम चलिरहेको छ र क्षेत्र निकै लामो भूभागमा फैलिएको छ। महानगरदेखि चाहिँ चिसाङ खोलासम्म बेलबारी नगरपालिकाका 3टा वडा, ग्रामथान र कटहरीमा फैलिएको छ र महानगरसँग जोडिएको क्षेत्र भए पनि कतिपय ग्रामीण क्षेत्रहरू विकट छन्, अझै पनि पछौटे नै छन्। त्यहाँका जनताले न्याय पाउन सकेका छैनन्। त्यसो भएको हुनाले चाहिँ नि ती सबै ठाउँ हेरेर त्यहाँको विकासको अवस्था बुझेर जनभावना चाहिँ नि थाहा पाएर अगाडि बढ्नुपर्ने आवश्यकतालाई पनि दृष्टिगत गरेर म सकेसम्म अधिकतम मतदातासम्म पुग्ने प्रयास गरिरहेको छु।
अब त केही दिन बाँकी छ।
अब केही दिन बाँकी छ।
यो केही दिन बाँकीभित्र गर्ने कुनै त्यस्तो योजना तपाईँको?
अब यही नै हो निर्वाचनको जुन शैली छ, प्रचार शैली छ हाम्रो, त्यो विगतदेखि नै चलेको। अब अलिकति चाहिँ सामाजिक सञ्जालले धानिदिएको छ, सञ्चार जगतले धानिदिएको छ। अन्यथा हामीले मतदातासम्मै पुग्ने हो, घर दैलो नै गर्ने हो। विकसित देशहरूमा घर घर नपुगे पनि चाहिँ विभिन्न संस्थाहरूले चलाएका क्याम्पेनिङहरू मार्फत होइन, प्रचार अभियानहरू मार्फत उम्मेदवारहरू चाहिँ मतदातासम्मै पुग्नुपर्छ। त्यहाँ पनि होइन, उनीहरूले गरेका कतिपय क्याम्पेनिङमा म पनि पुगेको छु र त्यहाँ चाहिँ मतदाताहरू भेला भएर, एउटै ठाउँमा भेला भएर उम्मेदवारको कुरा सुन्ने, आफ्ना चाहिँ सुझावहरू दिने र उम्मेदवारको एजेन्डाको आधारमा होइन, त्यसको रुचि र अभिरुचि होइन, रुचि र अरुचि, रुचि र अरुचि, रुचिकर एजेन्डाहरू र देशलाई उँभो लगाउँछ यो उम्मेदवारले भन्ने लागेपछि मतदाताहरूले मत बदलेको पनि त्यहाँ रेकर्डहरू छन्।
रुचि अरुचि।
हाम्रैमा पनि मतदाताको व्यक्तित्व, उसप्रतिको भरोसा, उसको क्षमता, उसले राजनीतिमा देखाएको समर्पण, भोलि पनि उसको सम्भावना हेरेर मतदाताले समर्थन गर्ने परिपाटी यहाँ पनि छ। कहिलेकाहीँ अपवादका क्षेत्रमा चाहिँ हुइममा चाहिँ हो हल्लाको भरमा चाहिँ लहै लहैमा पनि कतिपय अवस्थामा चाहिँ रिजल्ट आउने गरेको छ। सामान्यतया मतदाताहरूकै विवेकमा हामीले चाहिँ विश्वास गर्ने हो र अहिले मतदाता विवेकशील हुँदै गएका छन् र कतिपय चाहिँ अफवाह र भ्रमहरूलाई चाहिँ चिर्न नसकेका कारणले चाहिँ अल्मलिने कुरा एउटा कुरा हो, हुनसक्छ। तर अब चाहिँ त्यो अवस्था पनि कमजोर हुँदै गएको छ। मतलब अफवाहको पछि लाग्ने, भ्रमको पछि लाग्ने कुरालाई चाहिँ हामीले धेरै हदसम्म चिर्न सफल भएका छौँ र हामी त्यो प्रयास निरन्तर अगाडि बढाइरहेका छौँ। यो समय जुन छ यसको अधिकतम उपयोग हामीले बिहान चाहिँ 6 बजीदेखि कम्तीमा हामीले 12 बजीसम्म, राति 12 बजीसम्म हामीले यो अहिलेको सक्रियतालाई कायम राखेका छौँ।
अहिलेको सक्रियतालाई कायम राख्दै जाँदाखेरि कुनै दिन तपाईँले यस्ता कुराहरू पनि व्यक्त गर्नुभएको थियो विगतका निर्वाचनहरूमा, धनवाद र डनवादको प्रभाव धेरै देखिन्छ चुनावमा भन्ने, यसपालि कस्तो देख्नु भएको छ?
होइन, अब ती कुराहरू अब गौण हुँदै गएका छन्। अब त्यो कुराको पनि आयो हुँदो रहेछ कि, निश्चित आयो। विगतका निर्वाचनहरूमा ती कुराहरूको निकै ठुलो प्रभाव थियो। अहिले मैले मतदातालाई हेर्दाखेरि मतदाताको निर्दोष भावना मैले छचल्किएको देखेँ। यो समाज किन अगाडि बढेन, हामीमाथि न्याय किन भएन, हामी मान्छे होइन र? होइन, अरूले चाहिँ न्याय पाउने, हामीले न्याय नपाउने, अरू अगाडि बढ्ने, हामी पछाडि नै रहनुपर्ने, यो कस्तो विभेद हो, किन यस्तो भयो, अरू अगाडि जित्नेहरूले किन ख्याल गरेनन्, होइन? उहाँहरूलाई हामीले समर्थन गरेका हौँ, भोट दिएका हौँ, जिताएर पठाएका हौँ, विश्वास गरेका हौँ, भरोसा गरेका हौँ, तर उनीहरूले चाहिँ किन ध्यान दिएनन्, हामी उप किन दृष्टि राखेनन् भन्ने कुरा चाहिँ बडा चाहिँ मार्मिक चाहिँ उहाँहरूको चाहिँ प्रश्न छ, होइन? अनि मैले ती कुराहरूलाई समुचित सम्बोधन गर्ने प्रयास गरेको छु। कतै न कतै तपाईँहरूले मत दिनैपर्छ, कहीँ न कहीँ। पार्टीगत सैद्धान्तिक रूपबाट मत दिँदै आउनुभएका साथीहरूलाई फरक परेन, तर मत बदल्दै आउनुभएका पनि मतदाताहरू हुनुहुन्छ। त्यसैले म सम्पूर्ण मतदातालाई आग्रह के गर्छु भने कम्तीमा मेरो बारेमा अध्ययन गरिदिनुहोस्। कतिपय ठाउँमा त ठुल्ठुला जमघटमा पनि मैले भोट मागेको छैन, मैले आफूलाई प्रस्तुत गरेको छु। अब धार्मिक कार्य हुन्छ, अन्य चाहिँ पवित्र सामाजिक कार्य हुन्छ, त्यहाँ गएर मैले चाहिँ भोट माग्ने कुरा मैले त्यति उपयुक्त देखिनँ। त्यो मान्छेको चाहिँ जुन मुड हो नि त्यहाँ, अब जस्तो खेलकुद समारोह भइराखेको छ, अस्ति सिद्धरामा म गएँ, होइन, त्यहाँ चाहिँ रङटोली गोल्ड कप 2082 भन्ने चाहिँ नि प्रतियोगिता भइराखेको थियो। अरू उम्मेदवारहरू आएर भोट मागे अरे मञ्चबाट। मैले खेल क्षेत्रलाई कसरी अगाडि बढाउने, विकासका एजेन्डाहरू के के हुन सक्छन्, मेरो के के गर्ने योजना छ भन्ने कुरा संक्षिप्तमा, फेरि लामो भाषण, लामो चाहिँ नि मन्तव्य त्यति मानिसहरूलाई उपयुक्त लाग्दैन, होइन? मुड अर्कै हुन्छ, खेल हेर्ने मुड हुन्छ, मैले ज्यादा राजनीतिक कुरा गरेर हुँदैन। र मैले चाहिँ त्यो जस्तोसुकै मञ्चमा पनि भोटै माग्ने कुरा गर्नु चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। उम्मेदवारहरूको बारेमा तुलनात्मक विवेचना गर्नुहोस्, अध्ययन गर्नुहोस्, किनभने सबैको हात हातमा चाहिँ हाम्रा चाहिँ साधनहरू जुन छन्, ग्याजेटहरू, त्यहाँ सबै कुरा आइहाल्छ। उम्मेदवारको सबै विवरण अध्ययन गरेर, पार्टीहरूको सबै विवरण अध्ययन गरेर, उम्मेदवारको लायक को सक्षम, कसले हाम्रो नेतृत्व प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा अध्ययन गरेर बल्ल मत दिने निर्णयमा पुग्नु होला। किनभने मत दिनु भनेको चाहिँ कन्यादान गर्नु जस्तै हो। मतदान र कन्यादान एकै किसिमको कुरा हो। कन्यादान गर्नलाई वरको चाहिँ पढाइ हेर्छौँ, उसको नोकरी हेर्छौँ, उसको कुल खानदान हेर्छौँ, होइन, उसको चाहिँ नि जीवनशैली, जीवन चरित्र, उसको आनी बानी स्वभाव हेरेर बल्ल अनि हामी कन्यादान दिन सहमत भएर, कन्भिन्स भएर बल्ल छोरी दिन्छौँ, होइन? त्यस्तै हो मतदान पनि। कसले समाजलाई अगाडि बढाउँछ, कसले यो देशलाई अगाडि बढाउँछ, कसले आम जनतामाथि न्याय गर्छ, कसले इमान्दारीपूर्वक काम गर्छ, त्यो हेरेर मात्रै मतदान गर्नुपर्छ। हतारमा मतदान गर्नु हुँदैन। पुराका पुरा भरोसा गरेर, विश्वास गरेर मतदान गर्नुपर्छ। मैले तपाईँहरूको प्रतिनिधित्व गर्न सक्छु भन्ने मलाई लाग्छ। तपाईँहरूको भावनाको, चाहनाको सम्बोधन मबाट हुन्छ, त्यसलाई अगाडि बढाउन सक्छु भन्ने मलाई लाग्छ। अब अरूको पनि विषयमा अध्ययन गर्नुहोस्, त्यसपछि निर्णय गर्नुहोला। मभन्दा अर्को लायक मान्छे लाग्यो, पार्टी मभन्दा लायक, हाम्रो पार्टीभन्दा लायक अरू पार्टी नै देख्नुभयो भने मलाई मत किन दिने त, उसैलाई दिनुहोस्। खालि मेरो दावा के हो भने म अरूभन्दा अग्रणी छु, अरूले भन्दा राम्रो गर्न सक्छु, कम्तीमा एकपटक काम गर्ने मौका दिनुहोस्। अरू पार्टीभन्दा नेपाली कङ्ग्रेस अग्रणी हो, होइन? पात्रहरू खराब हुन सक्छन् जुनसुकै संस्थामा पनि, घरकै परिवारकै सदस्य पनि कोही अलिकति चाहिँ कम योग्य हुनसक्छ, कोही कमसल हुनसक्छ, होइन? त्यसो भएको हुनाले त्यसका आधारमा घरप्रतिको चाहिँ नि हामीले मूल्याङ्कन गर्नु हुँदैन, संस्थाप्रतिको मूल्याङ्कन गर्नु हुँदैन। हामी बदलिएर आएका छौँ, बदलिने कामको हामीले शुभारम्भ प्रारम्भ मात्रै हो नेतृत्व परिवर्तन। अब देशलाई बदल्ने अभियानमा हामी सरिक हुँदैछौँ, यसमा साथ दिनुहोस् भनेर हामीले भनेका छौँ, मैले पनि भनेको छु।
वरको कुरा गर्नु हो नि ठ्याक्कै, कन्यादान गर्दाखेरि वर उचित हुनुपर्छ, मतदान गर्दाखेरि वरको कुरा होइन, मतदान गर्दाखेरि उम्मेदवारको कुरा हुन्छ।
हजुर,
अब तपाईँ मत माग्दै हुनुहुन्छ, मतदान गर्नको लागि तपाईँ कतिको योग्य हुनुहुन्छ भन्ने कुरा तपाईँको विचार के?
होइन, मैले भने हो, मैले सबैलाई भने, मैले राजनीतिलाई एउटा चाहिँ जनताको मुहार बदल्ने, राष्ट्रको जीवन बदल्ने चाहिँ एउटा माध्यम हो भनेर बुझेको छु।
तपाईँलाई नै भोट किन भन्न खोजेको मैले?
राजनीति भनेको निजी महत्त्वाकांक्षा पुरा गर्ने सिँढी अथवा माध्यम होइन। काम गर्दै जाँदा भूमिका प्राप्त हुँदै जान्छ, होइन। बीपी कोइरालाबाट हामी किन प्रभावित छौँ भने उहाँले आफ्नो महत्त्वाकांक्षालाई केन्द्रबिन्दुमा राख्नु भएन। उहाँले प्रजातन्त्रको लडाइँ अगाडि बढाउनु भयो। जब राष्ट्रियतामाथि सङ्कट आयो भन्ने लाग्यो, नेपालको सार्वभौमसत्तामाथि खतरा बढ्यो भन्ने लाग्यो, प्रजातन्त्रको लडाइँ, प्रजातन्त्र पुनर्स्थापनाको लडाइँलाई पनि उहाँले गौण मान्नुभयो, होइन। अहिले राष्ट्रियताको जगेर्ना गर्नुपर्छ, मेरो जीवनमाथिका जोखिमहरू गौण हुन्, केही पनि होइन, म मारिन पनि सक्छु, त्यसको पनि केही अर्थ छैन, होइन। मेरो जीवनमाथिको जोखिम गौण हो, राष्ट्रको जीवनमाथिको जोखिम चाहिँ नै प्रमुख कुरा हो। त्यसो भएको हुनाले म नेपाल फर्किन्छु भनेर 7-8 वटा मुद्दा थिए, फाँसीसम्म हुन सक्थ्यो, पञ्चायतले फाँसी दिन सक्थ्यो, केही व्यक्तिहरूलाई मृत्युदण्ड दिइसकेका थियो हाम्रो अग्रजहरूलाई। भनेपछि मैले के सोचे हो भने म बसेको समाजलाई कसरी अगाडि बढाउने, मानव बस्न योग्य चाहिँ विकास, आवश्यक विकासलाई कसरी अगाडि बढाउने भन्ने मूल कुरा हो, होइन। त्यसका निम्ति म राजनीतिमा लागेका हुँ। मैले निजी इच्छा महत्त्वाकांक्षालाई तिलाञ्जली दिएर थाँती राखेर म राजनीतिमा लागेका हुँ। त्यसैले यो राजनीतिको अर्थ सम्बन्ध पहिला बुझ्नु पर्यो। मान्छेले जीवनको तात्पर्य बुझ्नु पर्यो। जब मान्छेले जीवनको तात्पर्य बुझ्छ, जुन क्षेत्रमा लाग्छ त्यसको अर्थ बुझ्छ, त्यसको सार्थकता चाहिँ के हो भनेर चाहिँ नि अध्ययन गर्छ र खोज्छ, त्यसपछि उसले सही बाटो समात्छ। मेरो भनाइ के हो भने यो क्षेत्र चाहिँ नि जातीय विविधता, धार्मिक विविधता, भाषिक विविधता, भौगोलिक विविधता भएको ठाउँ छ यो, होइन। यद्यपि सबै तराई हो, समतल भूभाग छ, तर विकासको हिसाबले यहाँको कुनै भूगोल अगाडि छ, समृद्ध जस्तो छ, कुनै भूगोल पछाडि छ, कुनै समुदाय अगाडि छ, कुनै समुदाय पछाडि छ। त्यो पछाडि भएको समुदायलाई अगाडि बढाउने चाहिँ नि वास्तवमा चाहिँ अहिलेको आवश्यकता हो। र म बिल क्लिन्टनको एउटा कुरा सम्झिन्छु। बिल क्लिन्टनको हजुरबुवाले उनलाई भनेका रहेछन्, अमेरिकामा त चाहिँ ब्ल्याक र व्हाइटको ठुलो विभेद, होइन, वर्षौँसम्म व्हाइटले ब्ल्याकलाई चाहिँ नि दास बनाएर राखेको, अफ्रिकाबाट दासको रूपमा किनेर ल्याएको, उनीहरू जहाँ बस्थे चाहिँ खेल्ने ठाउँमा ब्ल्याक र व्हाइट दुवै चाहिँ नि समुदायका व्यक्तिहरू आउँदा रहेछन्। अनि अरू चाहिँ नि गोरा जातिका मानिसहरूले आफ्ना छोराछोरीलाई काला जातिका छोराछोरीसँग नखेल, उनीहरूसँग हेलमेल नगर, नजाऊ भन्दा रहेछन्। तर बिल क्लिन्टनको हजुरबुवाले के भनेछन् भने तिमी तिनीहरूसँग खेल, होइन, समाजमा हेपिएका मान्छेहरू पनि, होइन, विभेदमा पारिएका मान्छेहरू पनि हामी जस्तै हुन्, उनलाई आफू सरह बनाउन खोज र आफूलाई अरूले कस्तो व्यवहार गरून् भन्ने तिमी चाहन्छौ उनीहरूलाई त्यस्तै व्यवहार गर, उनीहरूको नजिक जाऊ र उनीहरूलाई नजिकै राख भनेर छ के, होइन। उनी के भन्छन्, मेरो सफलताको कारणै त्यही हो, मैले त्यो कुरा बुझेँ, त्यो कुरा मैले मनन गरेँ, होइन, हजुरबुवाको मार्गदर्शनलाई मैले मानेँ, त्यसैले आज म यहाँ छु। उनले आफ्नो अटोबायोग्राफी, आत्मकथा my life, मेरो जीवन भन्ने पुस्तकमा त्यो कुरा उल्लेख गरेको पाएँ। र के हो भने म अहिले विभिन्न समुदायमा जान्छु। म हिजो उराव समुदाय कहाँ गएँ, हिजै म ऋषिदेव समुदाय कहाँ गएँ, होइन, पिछडिएको समुदाय छ, एउटा आदिवासी हो, एउटा दलित हो, होइन। म सरदार समुदाय, जसलाई सरदार मातर भन्छौँ हामी, त्यो समुदायमा गएँ। त्यहाँ गएपछि बडा कहिलेकाहीँ भावुक हुने हुन्छ कि म, मान्छे एकै, दुनियाँ एकै, सबैले जुन जीवन पाएको एकै, होइन, मानव जीवन पाएको हो नि। तर एक थरी चाहिँ नि विकासले, उन्नतिले, प्रगतिले सबै कुराले अगाडि छन्, एक थरी चाहिँ एकदमै पछाडिएका छन्। र त्यहाँ मैले गान्धीले भनेको कुरा पनि सम्झेँ कि जबसम्म सीमान्तमा उभिएको नागरिकले यो देश मेरो हो भन्ने अनुभूति गर्दैन, यो राज्य मेरो हो भन्ने अनुभूति गर्दैन, प्रजातन्त्र अथवा लोकतन्त्र सार्थक हुँदैन भनेर गान्धीजीले भन्नुभएको कुरा पनि सम्झेँ। र मैले ऋषिदेव समुदायलाई, त्यो आदिवासी चाहिँ नि उराव समुदायलाई अथवा सरदार बाँतर समुदायका बिचमा गएर त्यो समुदायलाई मैले सङ्कल्प पनि गरेर आएको छु, यो विकासको मूल प्रवाहमा म ल्याउँछु, होइन। त्यहाँका भूमिहीनदेखि लिएर, त्यहाँका गरिबदेखि लिएर, शिक्षाबाट वञ्चित, अझ गुणस्तरीय शिक्षाबाट वञ्चित, स्वास्थ्य सेवाबाट वञ्चित, ती हरेक नागरिकलाई हरेक प्रकारको सेवा कसरी उपलब्ध गराउने र यो क्षेत्रमा मैले आफूलाई चाहिँ अब्बल जनप्रतिनिधिको रूपमा कसरी स्थापित गर्ने, त्यसका लागि मैले कसरी काम गर्ने भन्ने कुरा चाहिँ मलाई थाहा छ। त्यसैले मलाई समर्थन गर्नुहोस्, मत दिनुहोस्, एकपल्ट जाँच्नुहोस्। एकपल्ट जाँच्दा तपाईँले विश्वास गरेपछि तपाईँहरूको मन भाँचियो अथवा तपाईँहरूको विश्वास अनुसार मैले काम गर्न सकिनँ भने म तपाईँहरू समक्ष फेरि अनुहार पनि देखाउँदिनँ भनेर त्यो कुरा पनि मैले गरेँ कि। तर उहाँहरूले जुन हार्दिकता देखाउनु भयो नि, यति धेरै हार्दिकता देखाउनु भयो, कतिपयले त पहिलोचोटि देख्नु भएको छ, मलाई पहिलोचोटि भेट्नु भएको छ। म राष्ट्रिय राजनीतिमा बढी सक्रिय भएको हुनाले मैले स्थानीय हेलमेल घुलमिल एकदमै मैले ज्यादा गर्न पाएको छैन, त्यो सत्यलाई मैले स्वीकार गर्नुपर्छ। तर पनि के हो भने राष्ट्रिय जीवनमा मैले केही न केही महत्त्वपूर्ण भूमिका गरेको छु, त्यसैले त्यो आत्मविश्वास बोकेर म निर्वाचनको मैदानमा होमिएको छु। त्यसो भएको हुनाले यो क्षेत्रलाई समग्र रूपबाट तपाईँले भन्नुभयो भने तपाईँले आफूलाई कसरी योग्य साबित गर्नुहुन्छ त, किन भोट दिने भन्नुभयो नि अहिले।
त्यही त।
त्यसैले यी यावत कुराहरूले राष्ट्रिय राजनीतिमा पनि केही न केही सबैले बुझ्ने र देखिने गरी काम गरेको छु। स्थानीय स्तरबाटै उठेको व्यक्ति हुँ, धुलो माटोबाट होइन, नेविसङ्घको सामान्य कार्यकर्ताबाट म क्रमिक रूपबाट राष्ट्रिय राजनीतिमा पुगेको व्यक्ति हुँ। म यो क्षेत्रको पहिचान पनि दिन सक्छु, यो मोरङ क्षेत्र नम्बर 4 को प्रतिनिधि हो यो भन्ने कुराले यहाँका मतदातालाई गौरव हुन्छ। र यो क्षेत्रकै नेपाली कङ्ग्रेसको यहीँबाट अगाडि बढेको नेपाली कङ्ग्रेसको राष्ट्रिय राजनीतिमा चाहिँ देखिएको एउटा पात्र हो भनेर पनि गौरव गर्न सक्नुहुन्छ। र तपाईँहरूको गौरवलाई म कहिले पनि आत्मगौरव जुन तपाईँहरूले महसुस गर्नुपर्ने हो त्यसलाई म उचाइमा लिएर जान्छु। म सच्चा जनप्रतिनिधि पनि हुन्छु र सच्चा म राजनीतिक पार्टीको एउटा कार्यकर्ता अथवा नेताको रूपबाट पनि काम गर्छु। त्यसो भएको हुनाले एउटा परीक्षामा मलाई उत्तीर्ण गराइदिनुहोस् भनेर मैले भनेको छु।
विभिन्न जातिको कुरा गर्नुभयो, त्यो जाति समुदायसँग पुगेको कुरा गर्नुभयो, उहाँहरूको भावनासँग बुझेको कुरा गर्नुभयो। यो त थारू बाहुल्य त क्षेत्र है, थारूहरूको उत्थानको लागि, थारूहरूको समस्याको लागि, थारू समुदायको एउटा विकासको लागि के छ त योजना?
होइन,
थारूहरूलाई विशेष गरेर समेटेर जानको लागि तपाईँको योजना के छ त?
यस्तो छ, यो ग्रामथान थारू बाहुल्य छ। यो ग्रामथान अब गयो बेलबारीमा मिश्रित छ, थारू पनि छन्, पहाडिया समुदाय पनि छन्, त्यहाँ जनजातिहरू पनि छन् र विभिन्न किसिमको दलितदेखि लिएर पहाडियाहरू, त्यसपछि आदिवासी जनजातिहरू होइन, थारू समुदाय अहिले संविधानको छुट्टै क्लस्टरमा भएकोले स्पेसल थारू समुदाय, खवास अर्को जाति होइन, त्यो अल्पसङ्ख्यक जाति हो, त्यो खवास समुदाय सबैको मिश्रित बसोबास छ बेलबारीका 3टा वडामा। यो ग्रामथानमा मिश्रित भए पनि थारूहरूको बाहुल्यता छ यहाँ होइन। कटहरीमा चाहिँ मधेसीदेखि दलितदेखि आदिवासी जनजातिदेखि सबै किसिमका पहाडियादेखि मुस्लिमदेखि त्यहाँ मुडियारीदेखि उराव झाँगडदेखि सन्थालदेखि होइन, त्यहाँ चाहिँ राजवंशीदेखि राजवंशीहरूको राम्रो उपस्थिति छ र त्यहाँ मधेसीहरूको उपस्थिति छ, सबैको मिश्रित बसोबास रहेको ठाउँ हो। अब विराटनगरमा पहाडियाहरूको बाहुल्यता छ, तथापि अरू जाति समुदाय पनि छन् त्यहाँ, मिश्रितै भन्न मिल्छ, तर बाहुल्यता जस्तो यहाँ थारूहरूको बाहुल्यता छ ग्रामथानमा, त्यस्तै त्यहाँ चाहिँ नि पहाडियाहरूको बाहुल्यता त्यहाँ देखिन्छ। त्यसैले यो क्षेत्र चाहिँ 1,19,255 मतदाता रहेको क्षेत्रमा सबै जातिको चाहिँ यसमा चाहिँ समायोजन जस्तो देखिन्छ होइन। यो बनोट जातीय जनसङ्ख्याको जुन बनोट छ त्यसलाई हेर्दाखेरि हामी सबै समुदायको यहाँ जो जो उपलब्ध छौँ र मलाई लाग्छ मोरङ जिल्लामा सबैभन्दा जातीय विविधता यहीँ रहेको छ। सबै किसिमका जाति हामी देख्छौँ होइन। अहिले हामीले त्यो जातीय चाहिँ बनोटको चित्र हेऱ्यौँ भने वास्तवमा यति सुन्दर सम्मिश्रण भएको क्षेत्र कमै हुन्छन् होइन। सहर र गाउँको पनि छ, पहाड र मधेसको पनि छ होइन, आदिवासी जनजाति पनि छन्, सबै चाहिँ अल्पसङ्ख्यक पनि छन्, दलित पनि छन्, पहाडिया दलित पनि छन्, मधेसी दलित, तराईका दलित पनि छन्। र यस्तो मलाई लाग्छ यस्तो संयोजन भएका क्षेत्रहरू कमै पाइन्छन्।
भनेपछि एउटै जातिलाई अगाडि लिएर जानुपर्छ, एउटै जातिको विकासको लागि उत्थानको लागि केही सोच्नुपर्छ भन्ने छैन भन्नु खोज्नुभयो?
होइन, यस्तो छ नि, हामीले परम्परागत जो निरन्तरता छ नि जुन जाति समुदायको, जसले आफूलाई भूमिपुत्र मान्छन् होइन, उनीहरूको देश पनि यही हो, परदेश पनि यही हो होइन, मूल भूमि यही हो। उनीहरूको वास्तवमा चाहिँ उत्थानका निम्ति राज्य सबभन्दा बढी गम्भीर हुनुपर्छ। मैले अघि कुरा गरेँ नि, मैले ऋषिदेवको कुरा गरेँ, के भन्छ उरावको कुरा गरेँ, जस्तो मुडियारी समुदाय र विराट राजवंशी समुदाय र अर्को एउटा समुदाय म अहिले सम्झिन्छु होला, त्यो आदिवासीमा सूचीकृत भएको रहेनछ होइन। मुडियारीहरूको राष्ट्रिय सम्मेलनमा म गएँ त्यहाँ र मैले त्यो प्रतिबद्धता जनाएर आएँ होइन। जस्तो आदिवासी खवास समुदाय होइन, ऊ चाहिँ आदिवासीमा सूचीकृत भएको छैन अहिलेसम्म, भनेपछि अल्पसङ्ख्यकको रूपबाट सूचीकृत छ होइन। उसलाई कसैले आदिवासीमा राख्छन्, कसैले अल्पसङ्ख्यकमा राख्छन्, त्यो होइन।
त्यो वास्तविक पहिचान जे हो त्यो दिनु पर्यो होइन भनेर मैले चाहिँ नि त्यो प्रतिबद्धता जनाएर आएको पनि छु। र यहाँ चाहिँ जुन समुदाय जुन ठाउँमा बसोबास गरेको छ त्यो ठाउँमा त्यो समुदायलाई जसको बाहुल्यता छ उसको अग्राधिकार त भइहाल्छ नि। जसले यो भूमिलाई आजसम्म माया गर्यो, प्रेम गर्यो, आफ्नो रगत पसिना खनायो होइन, उसलाई हामीले दिनु पर्दैन त, प्राथमिकता दिनुपर्छ नि त। अगाडि बढेको चाहिँ जो एडभान्स छ, अगाडि बढिसकेको छ, ऊ त बढिहाल्छ नि। उसलाई आरक्षणको आवश्यकता पनि पर्दैन, उसलाई राज्यले विशेष संरक्षण गर्न पनि दरकार पर्दैन। खालि उसलाई चाहिँ अधिकारबाट वञ्चित नगर्ने मात्रै हो। जसो संविधानले क्लस्टर बनाइदियो नि, अगाडि बढेकाहरूको पनि क्लस्टर छ, पिछडिएकाहरूको पनि। हामीले चाहिँ सबै नेपालमा बसोबास गर्ने र खास गरी यो क्षेत्रमा बसोबास गर्ने सबै समुदायलाई चाहिँ नि संविधानले चाहिँ निर्धारित गरेको, संविधानले चाहिँ प्रत्याभूत गरेको, ग्यारेन्टी गरेको चाहिँ मौलिक हकबाट वञ्चित गर्नु हुँदैन। शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीको अधिकार, सूचनाको अधिकार होइन, र राष्ट्रिय विकासको मूल प्रवाहमा सामेल हुने अधिकार, प्रतिस्पर्धा गर्ने अधिकार होइन, सुविधा पाउने अधिकार, यी सबै कुरामा त उसलाई त हामीले वञ्चित गर्नै हुँदैन नि, सोच्नै हुँदैन नि। तपाईँ हामीलाई थाहा छ 15 सालको निर्वाचनपछि बीपी कोइरालाले मन्त्रीमण्डलमा पहिलोचोटि महिला समावेश गराउनुभयो। एसियाको पहिलो महिला हो द्वारिका देवी ठकुरानी। त्यो बेला उहाँले मधेसीलाई ल्याउनु भयो, आदिवासीलाई ल्याउनु भयो, जनजातिलाई ल्याउनु भयो। उहाँले उहाँको मन्त्रीमण्डल हेर्ने हो भने फुलबारी जस्तो थियो कि, फुलबारी जस्तो थियो, सबै जाति समुदाय कि, जबकि संविधानमा व्यवस्था थिएन त्यो बेलामा। आरक्षण गर्नुपर्छ, अवसर सबैलाई दिनुपर्छ भन्ने जे गरे पनि हुन्थ्यो। उहाँले बाहुनै बाहुन राखे पनि हुन्थ्यो, छेत्री छेत्री राखे पनि हुन्थ्यो, मधेसी मधेसी राखे पनि हुन्थ्यो होइन, आदिवासी आदिवासी राखे पनि हुन्थ्यो, जनजाति जनजाति राखे पनि हुन्थ्यो। सबैलाई मन्त्री परिषदमा समावेश गर्ने अधिकतम उहाँले प्रयास गर्नुभयो कि। त्यो वास्तवमा चाहिँ उहाँले गरेको जो व्यवहार हो नि, त्यो नेपाली जनताले चाहेको कुरा नै त्यही हो, जसलाई अहिले संविधानले हामीले प्रत्याभूत गरेका छौँ, ग्यारेन्टी गरेका छौँ, पार्टी विधानमा पनि हामीले ग्यारेन्टी गरेका छौँ। त्यो कुरालाई व्यवहारबाट हामीले सिद्ध गर्नु पर्यो के। र मूल कुरा राज्यको साधन र स्रोत जसमा सबैको चाहिँ नै योगदान छ होइन, राष्ट्रिय चाहिँ जो नेसनल जो जिडिपी जुन छ होइन, कुल गार्हस्थ उत्पादन भन्छ क्यारे होइन, त्यसमा सबैको चाहिँ सहभागिता र सबैको योगदान छ नि।
जिडिपी।
हामीले यो राष्ट्रिय पुँजी निर्माण गर्छौँ, त्यसमा सबैको थोर बहुत हिस्सेदारी छ नि, योगदान छ नि। भने त्यसको उपयोग र परिचालनमा पनि त सबै जनता लाभान्वित हुनु पर्यो नि त। कर हामी सबैले तिर्छौँ नि, त्यो सबै कर तिर्ने, करको चाहिँ सदुपयोग नहुने के, खास खास वर्गले पहुँच पुगेको चाहिँ व्यक्तिले, समूहले मात्रै चाहिँ नि करको चाहिँ नि उपयोग गर्न पाउने, कुनै क्षेत्रमा बजेट अरबौँ जाने, कुनै क्षेत्रमा चाहिँ 2-4 करोड पनि नआउने, यो त सन्तुलन भएन नि। यो कुरामा पनि अहिले ठुलो असन्तुष्टि छ के। कुनै क्षेत्र विशेषमा गयो भने व्यक्तिको पहुँचका आधारमा चाहिँ नि बजेटको एकदमै चाहिँ नि त्यहाँ बाढी लाग्ने होइन। अब यसको अर्थ यो होइन कि मैले पनि भोलि गएर मेरो पहुँच छ भन्दैमा मैले आफ्नो क्षेत्रमा सबै खनाउने चाहिँ होइन, फेरि त्यो चाहिँ न्यायपूर्ण विवेकपूर्ण हुँदैन। तथापि कुरा के हो भने एकै रुपियाँ पनि नआउने त्यस्तो खालको चाहिँ वञ्चितीकरण त मैले झेल्न दिन्न नि त। मैले मेरो हक पनि त मैले खोज्छु नि त। मेरो क्षेत्रमा बजेट खोइ, मेरो क्षेत्रको विकास खोइ, ग्रामीण क्षेत्रलाई विकासको गतिमा, विकासको प्रक्रियामा हामीले सामेल गर्नुपर्छ कि पर्दैन भन्ने कुरा त मेरो क्षेत्रको लागि त मैले उठाउनै पर्छ, दायित्व हुन्छ मेरो। समग्र देशको लागि पनि उठाउँछु, अरू चाहिँ वञ्चितीकरणमा परेका समुदाय र भूगोलको लागि पनि म उठाउँछु। भने समग्रमा कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टी खास गरिकन राजनीति, अब म नेपाली कङ्ग्रेसको भएको हुनाले चाहिँ नि मैले नेपाली कङ्ग्रेसकै कुरा गर्छु, त्यसको एउटा जिम्मेदार पदाधिकारी भएकोले मेरो दायित्व पनि हो, मेरो कर्तव्य पनि हो। र समग्रतामा राजनीतिको चाहिँ नि मुख्य ध्येय के हो भने समाजको मुहार बदल्ने नै हो, राष्ट्रको प्रतिष्ठा माथि उठाउने, देशलाई आत्मनिर्भर बनाउने, हरेक नेपालीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने होइन, उसलाई सक्षम बनाउने हो नि, हरेक परिवारलाई, हरेक नागरिकलाई, हरेक विषयले सक्षम बनाउने हो नि। राजनीतिको मूल ध्येय त्यो हो नि त। राजनीति भनेको 5 वर्षमा निर्वाचन हुने, चुनाव लड्ने, सांसद हुने, मन्त्री हुने मात्रै हो र यो चक्र दोहोरिरहने तेरिरहने हो र त्यति मात्रै हो र? त्यही भयो नि, अहिलेसम्म त त्यही गराउने कोसिस गरियो नि। थोर बहुत विकास भयो, प्रगति भयो, नेपाल कहाँ थियो कहाँ आइपुगेको छ आज, चित्त बुझ्दो पो नभएको हो त।
तथापि के भयो भने केही पात्रहरू, केही व्यक्तिहरूका कारणले चाहिँ राजनीतिमा के प्रश्नहरू उठे, हरेक पार्टीको राजनीतिमा प्रश्न उठे, हाम्रो पार्टीको पनि राजनीतिमा प्रश्न उठ्यो। यो अवस्थालाई अन्त गर्नु चाहिँ मेरो एउटा उद्देश्य हो।
के लाग्छ यसपालि गठबन्धन बिनै आउनु भएको छ सिङ्गल,
होइन, अब यो त चुनाव लड्ने नै सिङ्गल सिङ्गल हो नि।
आवश्यक महसुस गर्नु भएन?
तपाईँका एजेन्डा प्रस्तुत गर्ने,
गठबन्धन हुँदाखेरिका अवस्थाहरूमा निकै तपाईँहरूले पीडा भोग्नु पर्यो भन्ने खालको कुरा छ। अब पीडा नभोगिकन यसपालि चाहिँ अब गठबन्धन हामी सिङ्गल जाने भनेर तपाईँहरू आउनुभयो, अब के लाग्छ, जित्छु जस्तो लाग्छ?
हेर्नुहोस् है, राजनीतिक दलका आफ्ना आफ्ना मान्यताहरू हुन्छन्, आफ्नो आदर्शको धरातल हुन्छ।
गठबन्धनको बेलामा तपाईँले उम्मेदवारी बनाएर, जितेका विगतका अब उम्मेदवारहरू अथवा सांसदहरू होइन, जसले मन्त्री पनि खानुभयो, उहाँहरू जस्तो व्यक्तिसँग तपाईँ लड्दै हुनुहुन्छ फेरि यसपालि सिङ्गल तरिकाले, के लाग्छ?
मैले भन्दै थिएँ, राजनीतिक दलका आफ्ना आफ्ना स्थापनाका पृष्ठभूमि हुन्छन्, राजनीतिक मान्यता हुन्छन्, आदर्शको धरातल हुन्छ, होइन, कार्यशैली हुन्छ आफ्नो आफ्नो, पुग्ने चाहिँ निर्धारण गरिएका उद्देश्यहरू हुन्छन्, होइन, पुग्ने लक्ष्य अब गन्तव्य हुन्छ। अब हाम्रो र अरू पार्टीहरूको धेरै कुरा मेल खाँदैन। हामी चाहिँ नि सिद्धान्तले, व्यवहारले हामी प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ। हाम्रो यो संसदीय प्रजातन्त्र, उदार अर्थतन्त्र, होइन, र चाहिँ के भन्छ प्रजातान्त्रिक मान्यताबाट देशलाई अगाडि बढाउने, लोकतान्त्रिक शासन प्रणालीका माध्यमबाट देशलाई अगाडि बढाउने हाम्रो चाहिँ एक प्रकारको विश्वास हो, हाम्रो मान्यता हो। अरू पार्टीहरूसँग हाम्रो विश्वासमा, मान्यतामा अब समग्रमा उहाँहरूले पनि देश विकास गर्छौँ, जनतालाई अगाडि बढाउँछौँ भन्नुहुन्छ, तर त्यसका बाटाहरू, माध्यमहरू छन् नि त। अरू पार्टीहरू चाहिँ नि लक्ष्य प्राप्त गरे हुन्छ, जुनसुकै माध्यम पनि अब अपनाए फरक पर्दैन भन्नुहुन्छ, तर होइन, हाम्रो चाहिँ माध्यम पनि सही हुनुपर्छ नि। जाँदाखेरि त पुलबाटै तर्नु पर्यो कि पौडिन जानेको हुनु पर्यो कि डुङ्गाबाट नदी तर्नु पर्यो नि त। माध्यम के हो त, होइन? गएर नदीमा हाम फाल्ने, पारी गए गइन्छ, नभए गइँदैन भन्ने त्यस्तो कुरा हुँदैन, होइन? बडा सुरक्षित, बडा होसियारीपूर्वक, बडा कुशलतापूर्वक हामीले चाहिँ नि अगाडि बढ्नुपर्छ र हर चाहिँ नि हाम्रो लक्ष्यमा पुग्ने माध्यम चाहिँ प्रजातान्त्रिक हुनुपर्छ, लोकतान्त्रिक हुनुपर्छ र अहिंसात्मक हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। अरू पार्टीहरूले त्यो विश्वास गरेको मैले देखाएको छैन। त्यो
त्यति मिल्दा नमिल्दै अथवा नमिल्दा नमिल्दै भनौँ न, त्यति नमिल्दा नमिल्दै पनि विगतमा चाहिँ गठबन्धन गर्ने होइन, विधान र सिद्धान्तै नमिलेका पार्टीहरूसँग गठबन्धन गरेर तपाईँहरूले चुनाव लड्ने, अनि यसपालि चाहिँ हरेक सिद्धान्त फरक अनेक बहानामा तपाईँहरूले गठबन्धन गर्नु भएन भनेर भन्ने खालका आरोपहरू लाग्दाखेरि अब चाहिँ कस्तो छ त अवस्था, तपाईँ जित्ने अवस्था भन्न खोजेको कि मैले?
होइन, सरकार बनाउने, हेर्नुहोस् है, सरकार बनाउँदाखेरि संसदमा समीकरण गर्नुपर्ने बाध्यता एउटा कुरा हो। संसदीय गणित चाहिने जुन छ त्यसमा हामीलाई सङ्ख्या चाहिन्छ, होइन, बहुमत चाहिन्छ, त्यो बेग्लै कुरा हो।
त्यो बहुमतको लागि गठबन्धन गरेर जानुभएको थियो, पुग्दैन कि भन्ने शङ्काले।
तर निर्वाचन अघि नै निर्वाचनका लागि भनौँ न, चुनाव लड्नका लागि चाहिने अब सबै कुरा फरक छ। अब जब राष्ट्रियता नै सङ्कटमा पर्यो भनेपछि देशका सबै शक्तिहरू एक हुने एउटा कुरा हो।
फरक हुँदाहुँदै पनि
जब लोकतन्त्र
भनेको थियो तपाईँको राष्ट्रियता सङ्कटमा भन्दा पनि बीपी, संविधान र लोकतन्त्रको मजाक भयो भनेर तपाईँले भनिरहनु भएको थियो पहिले नै।
चाहिँ अपहरित भयो, जनअधिकार अपहरणमा पर्यो, निरङ्कुशता हावी भयो, तानाशाही कुनै आयो होइन प्रणाली भने त्यतिखेर हामीले सबै मिलेर लोकतन्त्रका लागि, राष्ट्रियताको जगेर्नाका लागि चाहिँ हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्ने एउटा कुरा हो।
बीपीको सिद्धान्त, संविधानका
बीपीले पनि त्यत्रो 7-8 वटा फाँसीसम्मको मुद्दा हुँदा पनि राजा र प्रजाका बिचको पर्खाल हटाउनुपर्छ र हामीले राष्ट्रियताको मामलामा एकै ठाउँ उभिनुपर्छ भन्नुभयो नि त। कुरा त्यो गम्भीरतालाई, त्यो परिस्थितिको गम्भीरतालाई हेरेर एक हुने एउटा कुरा हो, होइन। तर त्यो बेला पनि त चुनाव लड्नका लागि त एक भएको हुँदैन, देश जोगाउनका लागि र होइन प्रजातन्त्र पुनर्स्थापनाका लागि एक भएको कुरा हो। प्रजातन्त्रको लडाइँमा हामी एक त भएकै छौँ। 46मा पनि प्रजातन्त्र पुनर्स्थापनाका लागि हामी एक भयौँ। 62-63मा लोकतन्त्र बहालीका लागि अन्तत गणतन्त्रमै पुग्यो देश, यसका लागि एक भएकै हौँ। संविधान निर्माण गर्दा हामी एक भएकै हौँ मूलभूत कुरामा। तर अब निर्वाचन लड्न पनि एक हुने र सत्तालाई नै सर्वोपरि ठान्ने, राजनीतिको उद्देश्य दलको उद्देश्य नै र दलको नेताको उद्देश्य नै येन केन प्रकारेण जसरी पनि निर्वाचन जित्ने, चुनाव जित्ने, आफूले एक्लै जित्नु नपर्ने, बहुमत ल्याउनु नपर्ने, जोसँग मिलेर भए पनि आफू जित्ने, आफू जित्नुपर्ने र धेरै सिट पनि नचाहिने, केही सिट भयो भने अन्य दलसँग गठबन्धन गर्ने, सत्ता पुगिहाल्ने। हाम्रो के भयो भने सत्ता सर्वोपरि भयो, त्यो कुरा गलत हो, होइन? हामी बरु चाहिँ नि सत्ता बाहिर बसेर राम्ररी सत्ता चलाउनका निम्ति अरूलाई दबाब दिने, सुझाव दिने भूमिका निर्वाह गरौँ। बरु बीपीले भन्नुभएको छ सधैँभरि हामीलाई सत्ता चाहिँदैन, विधिपूर्वक शासन चल्यो, जननिर्वाचित चाहिने प्रतिनिधिहरूले विधिपूर्वक शासन चलायो भने त्यो बेला हामी बाहिर बसेर पनि मद्दत गर्नुपर्छ, हामी सत्तालाई प्राथमिकतामा राख्नु हुँदैन। बीपी कोइरालाले भन्नुभएको छ नि त। बीपी कोइरालाले भनेको यो विचार, स्पष्ट विचारलाई, यो मौलिक विचारलाई हामीले अनुसरण गर्ने कि नगर्ने? राष्ट्रियताको विषय अहिले धेरै उठेको छैन, यद्यपि राष्ट्रियता संवेदनशील विषय हो, यसमाथि हुने कुनै पनि प्रकारको खतरालाई हामी चाहिँ सहन गर्न सक्दैनौँ।
सक्दैन।
अब लोकतन्त्र पनि त अहिले भाद्र 23 गतेको घटनापछि, 23-24 को घटनापछि अहिले संविधान अहिले एक प्रकारले कोमामा छ। संविधान तत्कालीन सङ्घ के अरे संसद विघटित भयो, तत्कालीन सरकार ढल्यो र अन्तरिम सरकार बन्यो। यो अहिलेको स्थिति, यो विशेष स्थिति, विषम स्थिति अहिले देखिएको छ, होइन? त्यति मात्रै त हो, अहिले त्यति मात्रै त हो। हाम्रो पुरानो संविधानलाई चाहिँ नि आवश्यक सुधार गरेर, आवश्यक संशोधन गरेर हामी त्यसलाई लागू गर्न सकिहाल्छौँ। त्यसका लागि संसद चाहियो, होइन? लोकतान्त्रिक प्रणालीलाई लिकमा ल्याउन, ट्र्याकमा ल्याउनु पनि संसद चाहियो। राजनीतिक दलहरू नै प्रजातान्त्रिक शासन व्यवस्थाका मूल खेलाडी हुन्, होइन? यी दलहरूलाई पनि के अरे सक्रिय बनाउनका निम्ति हामीलाई चाहिँ नि संसद चाहियो। संसदको उपस्थिति चाहिँ निर्वाचनले मात्रै गर्छ। त्यसो भएको हुनाले यो निर्वाचनमा हामीले गठबन्धन गर्नुपर्छ, हामीले अरू दलसँग पनि साझेदारी गरेर चाहिँ मिलेर चुनाव लड्नुपर्छ। मिलेर भन्नाले मैत्रीपूर्ण प्रतिस्पर्धा गर्नुपर्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। यसको अर्थ निर्वाचनमा चाहिँ नि एकाकार भएर जानुपर्छ भन्ने कुरा होइन।
भनेपछि त्यो आवश्यकता देख्नु भएन, त्यसैले यसपालि गठबन्धन गर्नु।
यसबाट हामीले अहिले आवश्यक छैन, आवश्यकै छैन, पहिला पनि थिएन, पहिला हामीले जुन प्रयोग गऱ्यौँ त्यसले मुलुकलाई त सही ठाउँमा लगेन नि त। 79को निर्वाचनले
कहिले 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 नेपाली काङ्ग्रेसलाई कहिले रुखमा भोट हाल, कहिले सूर्यमा भोट हाल, कहिले हँसिया हतौडामा भोट हाल भनेर जनतालाई अलमलमा पार्नुभयो। अब यसपालि चाहिँ सबैले रुखमा भोट हाल भनेर भन्नुभयो।
तपाईँहरूले हाम्रो अलिकति चाहिँ विगतका गतिविधि अभिव्यक्तिहरूलाई अलिकति हेर्नुभयो, पछाडि फर्किएर हेर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ। हामीले अहिलेको जुन प्रयोग गरियो नि विगतमा, यस्तो खालको गठबन्धनको पक्षमा कहिले पनि वकालत गरेनौँ, कहिले पनि गरेनौँ, गर्दै गरेनौँ, एक मिनट पनि गरेनौँ, एक क्षण पनि गरेनौँ, होइन?
गरेनौँ, तथापि पनि उम्मेदवार उठायौँ, गठबन्धन गऱ्यौँ।
होइन, गरेनौँ। हाम्रो आफ्ना आफ्ना चाहिँ विगतका विश्वासहरू थिए, आफ्ना आफ्ना तर्क थिए। पार्टीले गरेको निर्णयलाई, पार्टीले गरेको संस्थागत निर्णयलाई हामीले माने हो। पार्टीले गरेको निर्णयलाई आफ्नो असहमति राख्दै, आफ्नो फरक मत राख्दै, जुन बाटो हिँड्दैछौँ यो बाटो सही होइन है भनेर स्पष्ट रूपले आफ्नो धारणा राख्दै, आफ्नो दृष्टिकोण राख्दै हामीले पार्टीको निर्णय मानेर गएका हौँ, होइन? त्यसैले अहिले हामीले त्यसलाई करेक्सन गरेका छौँ, आफ्नो ठाउँमा उभिएका छौँ। आफ्नो ठाउँमा हेरौँ न त, जनताको अगाडि, जनताको अदालतमा हामी उभियौँ, होइन? जनताले कसरी मूल्याङ्कन गर्छन् हामीलाई हेरौँ, आफूलाई अग्नि परीक्षामा उपस्थित गरौँ। आखिर निर्वाचन भनेको त दलहरूको लागि अग्नि परीक्षा नै हो। अहिले त जन्मसङ्ग्रह जस्तो भएको छ यो, होइन? मुलुकलाई अगाडि बढाउने कि मुलुकलाई अन्यलतर्फ लिएर जाने, मुलुकमा शान्ति बहाल गरेर राजनीतिक स्थिरता ल्याएर विकासको प्रक्रियामा मुलुकलाई तीव्र गतिमा अगाडि बढाउने कि राजनीति अस्थिरता बढाउने, अराजकता बढाउने, विचार शून्यता सिर्जना गर्ने। अहिले हेर्नुहोस् त, विचार शून्यता सिर्जना गरेर चाहिँ देशलाई अराजकतामा लगेर त्यसबाट फाइदा लिने तत्त्वहरू सलबलाइराखेका छन्। यसबाट हामीले मुलुकलाई मुक्त गर्नु छ, रोक्नु छ। राजनीति अस्थिरतामा जान दिनुभएको छैन। मुलुकलाई राजनीति अस्थिरतामा लगेर अँध्यारो सुरुङमा हालिदिने, जागिदिने चाहिँ प्रवृत्ति अहिले चाहिँ देखिएको छ। नेपाली राजनीतिलाई त्यो बाटोमा हिँड्न दियौँ भने, हामीले रोक्न सकेनौँ भने कस्तो दुर्दशा होला नेपाली समाजको, नेपाल राष्ट्रको। हाम्रो देशकै पहिचान लुप्त हुने खतरा बढेर जान्छ। यो विषयमा हामी गम्भीर छौँ। त्यसो भएको हुनाले यो निर्वाचनमा सबै राजनीतिक दलले स्वस्थ प्रतिस्पर्धा गर्ने, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने, कुनै दलले कुनै दलको चाहिने तल्लो स्तरको स्तरहीन आलोचना पनि नगर्ने, आफ्ना एजेन्डा राख्ने, आफ्ना मुद्दा राख्ने भनेर हामीले निर्देशिका नै जारी गऱ्यौँ। अहिले कुनै दलले गर्यो, अरू दलले गर्यो, अरू दलका सभाहरूमा चाहिँ अरू दलका नेताका कुरा सुन्नुहोस् न, कस्तो कुरा गरिरहेका छन्। हामीले स्वस्थ आलोचना गरिरहेका छौँ, स्वस्थ, एकदमै तार्किक र स्वस्थ आलोचना त गर्न पाइन्छ। अरू दलहरू तल ओर्लिएर हामीलाई गाली गर्दैछन्। अरू दलहरू
भनेपछि अहिले काङ्ग्रेस सुध्रिएको
होइन, सुधारको प्रक्रिया प्रारम्भ भयो नि। महाधिवेशनले नेतृत्व फेरेपछि, पुस्तान्तरण सहितको नेतृत्व निर्माण गरेपछि त परिवर्तनको प्रक्रिया, सुधारको प्रक्रिया सुरु भयो नि त अहिले हामीले, होइन? त्यसो भएको हुनाले यस
किनभने कुनै बेला तपाईँले काङ्ग्रेसी सभा चाहिँ भारदारी सभा जस्तो भयो भनेर भन्नुहुन्थ्यो, भनेपछि काङ्ग्रेस सुध्रिएको अब।
बिल्कुल भारदारी सभा जस्तै थियो नि त। केही सर्टेन निश्चित एजेन्डाहरू ल्याउने, त्यसलाई थप्पडी बजाएर पास गर्ने, छलफल नहुने, अनि त्यहाँ पनि एकअर्काले एकअर्कालाई शत्रुतापूर्ण ढङ्गले हेर्ने, व्यवहार गर्ने, होइन? शत्रुता भाव यसरी एउटै दलभित्र विकास भएर गएको थियो। पार्टीभित्रको व्यवहार यति विभेदकारी थियो, होइन? त्यसलाई अन्त गर्न आवश्यक थियो र पार्टीलाई सरोकारी बनाउन आवश्यक थियो, सरोकारी पार्टी।
सर, अहिले त तपाईँकै सक्रियतामा धेरै नै ठुलो परिवर्तन भयो काङ्ग्रेसमा भन्नु खोज्नुभयो।
बिल्कुलै हामीले सुरु गऱ्यौँ, बिल्कुलै।
तपाईँ महामन्त्री हुनुभयो विशेष अधिवेशनबाट,
होइन, पोजिसनको कुरा त्यस्तै हो। मैले काम
नियमित अधिवेशन एकातिर थियो, तपाईँले विशेष अधिवेशन डाक्नुभयो, पार्टी फुटाइदिनु भयो भन्ने खालको आरोप।
होइन होइन, भूमिका निर्वाह राम्रो गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको एउटा पक्ष हो भोलि। हामीलाई आत्मविश्वास के छ भने हामी राम्रो भूमिका निर्वाह गर्न सक्छौँ। यति लामो इतिहास भएको यति ठुलो राजनीतिक दल छ, झन्डै 10 लाख त हाम्रा क्रियाशील सदस्य छन्। हामीले झन्डै झन्डै 37.5%सम्म टोटल मतको, सम्पूर्ण मतको 37.5%सम्म हामीले मत ल्याएका छौँ। 48देखिको 56देखिको हामीले हेर्ने हो भने, हिसाब राख्ने हो भने, भनेपछि गत निर्वाचनमा पनि गठबन्धनबाटै चाहिँ आएको नतिजालाई हेर्ने हो भने पनि हामी ठुलो दल छौँ। अहिले पनि चाहिँ सङ्घीय संसदमा अस्ति भर्खरै निर्वाचन भएपछि हामीले 25 सिटका साथ हामी अहिले कायम रहेको सङ्घीय संसदमा सबभन्दा ठुलो दलको रूपमा छौँ। भनेपछि हामी अब पनि निर्वाचनमा सर्वाधिक मत ल्याउने र अरू दललाई उछिन्ने भन्ने कुरा सुनिश्चित जस्तै छ। सर्वेक्षणहरूले पनि त्यही बताएका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले। त्यसैले 80 वर्ष लामो इतिहास, जनताको यति ठुलो विश्वास, अन्तर्राष्ट्रिय समुदायको पनि विश्वास र भरोसा र अपेक्षा र आम नेपाली जनताको पनि विश्वास र अपेक्षालाई हामीले सम्बोधन गर्नुपर्नेछ। त्यसैले वास्तवमा विशेष महाधिवेशनपछि जुन भूमिका प्राप्त भयो, जिम्मेवारी प्राप्त भयो, यसप्रति म एकदमै न्याय गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ। र म अहिले गम्भीर पनि छु, म भावुक पनि छु, किनभने देश चाहिँ सङ्कटतर्फ लैजाने प्रयत्न पनि भइरहेका छन्। यसलाई चाहिँ रोकेर देशलाई सही बाटोतर्फ अग्रसर गराउने दायित्व पनि छ, सिङ्गो पार्टीको दायित्व पनि छ, मेरो दायित्व पनि छ, होइन? त्यसैले यी सबै चाहिँ जिम्मेवारीको भारी बोकेर हामी अगाडि बढिरहेका छौँ।
अहिले त महामन्त्री हुनुभयो है पार्टीको।
हजुर,
यो महामन्त्री हुने अवस्था अथवा यो भइसकेपछि कुनै दिन तपाईँले पार्टीबाट अथवा सक्रिय राजनीतिबाट सन्यास लिने तपाईँ घोषणा गरिरहँदाखेरि अब चाहिँ तपाईँको त्यो घोषणा चाहिँ छैन।
घोषणा गरेका थिएन, त्यो अक्षरशः
अब महामन्त्री भइसकेपछि तपाईँको त्यो इच्छा पुरा भयो अनि तपाईँले अब राजनीतिमा सक्रियता देखाउने, अब नत्र भने त्यतिखेर चाहिँ तपाईँको इच्छा पुरा भएको थिएन अनि तपाईँ चाहिँ राजनीतिबाट सन्यास लिने विचार गर्नुभएको थियो।
होइन होइन होइन, त्यो बेला होइन होइन होइन, त्यो मान्छेले त्यसलाई अपव्याख्या गर्ने कोसिस गर्नुभयो साथीहरूले। त्यसको कुरा अन्तर्य के थियो भने पार्टीभित्रको निर्णय प्रक्रिया चाहिँ एकाङ्की थियो, होइन, सहभागितामूलक थिएन, पारदर्शी पनि थिएन। कतिपय घटनामा चाहिँ मैले त्यो महसुस गरेँ, आफू वञ्चित भएको, वञ्चित गराइएको र त्यसको प्रतिकूल प्रभाव पनि, परिणाम पनि देखा पऱ्यो पछि, होइन। र मलाई के लाग्यो भने
किनभने एउटा प्रदेशको सभापति हुन पनि तपाईँ हारिराखेको मान्छे एकचोटि अब
म अनफिट, म पोलिटिक्समा अहिले चलन चल्तीको राजनीति के प्रचलित राजनीतिलाई सङ्ल्याउन, यसलाई चाहिँ एकदम शुद्ध बनाउनका निम्ति प्रयास गरिरहेको व्यक्ति, होइन। अब वास्तवमा चाहिँ केही घटनाहरू यस्ता घटे, त्यसले निकै हात बनायो, साथीहरूलाई न्याय गर्न सकिनँ, होइन, सही निर्णय पार्टीबाट गराउन सकिनँ, होइन, मैले अब राजनीति नगर्ने पो हो कि, निस्किएर हुने पो हो कि भनेर एउटा साथीहरूलाई मैले प्रश्न गरेको थिएँ सामाजिक सञ्जालमा, होइन, अब सक्रिय राजनीतिबाट चाहिँ बाहिर जानुपर्छ कि क्या हो, पार्टीमा त ज्यादती बढ्यो, व्यथिति बढ्यो भन्दा मलाई जीवनमा त्यो बेला संसारभरिबाट राजनीतिक क्षेत्रका मात्रै होइन, गैर राजनीतिक क्षेत्रका साथीहरूले पनि उहाँहरूले मलाई चाहिँ फोन गरेर, सम्पर्क गरेर, भेटेर राजनीतिमा तपाईँको आवश्यकता छ, होइन, तपाईँले निराश हुन मिल्दैन, तपाईँले त करेक्सन गर्ने हो, जे कुरालाई तपाईँले गलत भयो भन्दै हुनुहुन्छ त्यसलाई सच्याउने हो, निष्क्रिय बसेर त सच्चिँदैन नि, झन् बिग्रेर जान्छ नि।
भनेपछि अब पार्टी सचियो।
सच्याउन होइन, पक्नु न, सच्याउन लाग्नु पर्यो भनेर साथीहरूले भन्नुभयो। तत्काल हेर्नुहोस्, यो सम्भवतः 79 सालतिरको कुरा हो।
79 सालतिर कुरा हो।
तत्काल मैले पार्टी रूपान्तरणको अभियान भनेर हेर्नुहोस् है, मैले देशव्यापी रूपबाट मेरो अगुवाईमा अरू साथीहरू पनि हुनुहुन्थ्यो, म सरहका कतिपय मभन्दा सिनियर साथीहरू पनि हुनुहुन्थ्यो। हामीले सल्लाह गरेर ल अब पार्टीलाई रूपान्तरण गर्नुपर्छ, यसरी हुँदैन, यथास्थितिमा चल्न सक्दैन भनेर देशव्यापी हामीले झन्डै झन्डै 6 महिना त्यो अभियान सञ्चालन गऱ्यौँ। त्यसले तत्कालीन अवस्थामा पार्टीमा धेरै ठुलो क्षति हुँदै थियो होइन। त्यो बेलामा चाहिँ भएका उपनिर्वाचनहरूमा पार्टी हारिरहेको थियो होइन। पार्टीमा चाहिँ एउटा जुन प्रवृत्ति, खास प्रवृत्ति हाबी भएको थियो, उसले चाहिँ जनभावना अनुसार काम गर्न सकिरहेको थिएन होइन, यथास्थितिमा आफूलाई राखिरहेको थियो। त्यतिखेर हामीले जुन रूपान्तरणको अभियान सञ्चालन गऱ्यौँ त्यसले निकै ठुलो चाहिँ पार्टीलाई चाहिँ रूपान्तरणको बाटोमा, रूपान्तरित हुने बाटोमा चाहिँ अग्रसर गरायो त्यो बेलामा। त्यसपछि हामीले समयमै महाधिवेशन गऱ्यौँ भन्यौँ, टाइममै महाधिवेशन गरौँ, 15 महाधिवेशन भन्यौँ। त्यो कुरा पनि अगाडि बढ्न चाहिँ अब बढ्दैन, बढ्ने लक्षण नदेखेपछि अब हामीले चाहिँ विशेष महाधिवेशनतर्फ जानुपर्छ, यसको विकल्प छैन भन्यौँ होइन। एउटा तत्कालीन परिस्थितिले ममा उत्पन्न भएको एउटा चाहिँ फ्रस्ट्रेसन जुन आयो त्यो कुरालाई मैले सामाजिक सञ्जालमा व्यक्त गरेको हुँ, त्यो सत्य कुरा हो होइन।
आयो।
त्यसबाट साथीहरूले जुन चाहिँ एउटा एक प्रकारको चिन्ता व्यक्त गर्नुभयो र मेरो राजनीतिमा आवश्यकता छ, राष्ट्रिय राजनीतिमा आवश्यकता छ, नेपाली कङ्ग्रेसको राजनीतिमा आवश्यकता छ भन्ने कुरा सुझावको रूपमा मलाई दिनुभयो। त्यसले मलाई बडा ठुलो चाहिँ सञ्जीवनीको काम गर्यो होइन, र म अगाडि बढेँ र पार्टीलाई एउटा मुकाममा हामीले पुर्यायौँ। साथीहरूको सहकार्यबाट हामीले पार्टीलाई एउटा ठाउँमा हामीले एउटा बिसौनीमा पुर्यायौँ होइन। पहाड चढ्दै जाँदाखेरि चाहिँ नि होइन, त्यहाँ चाहिँ चौतारी आउँछ नि, त्यो चौतारीमा पार्टीलाई पुर्यायौँ। हामी उकालो हिँड्ने क्रममा छौँ। हामी चाहिँ राजनीतिक यात्राको सगरमाथामा पुग्नु छ हामीलाई र हामी एउटा चौतारीमा पुगेका छौँ। र अहिले निर्वाचनपछि हामीले चाहिँ फेरि अर्को अभियान अगाडि बढाउनु छ। आन्तरिक राजनीतिमा पनि धेरै सुधार गर्न बाँकी छ, राष्ट्रिय राजनीतिमा पनि धेरै सुधार गर्न बाँकी छ र त्यो यात्रामा हामी निस्किसक्यौँ,
निस्किसक्नुभयो, अब सफल हुन्छौँ।
बिल्कुल सफल भइहाल्छौँ नि।
पार्टीलाई एक बनाएर जानको लागि विशेष अधिवेशन भन्नुभयो, तर पार्टी फुट्यो होइन,
कहाँ पार्टी त एकताबद्ध छ, झन् बलियो भएको छ नि, देख्नु भएन उहाँ जनसागर होइन।
मुद्दा छ नि, मुद्दा छ नि
त्यो त चलिरहन्छ प्रक्रिया छ होइन।
पार्टीको दुई धार।
त्यो धार त स्थापना कालदेखि नै छ पार्टीमा, सबै पार्टीमा छन्। त्यो विधायक चाहिँ कर्म कसको, विधायक कर्म के
अब के गर्नुहुन्छ? बहुमतको निर्णयबाटै अगाडि बढ्नुहुन्छ, पार्टीलाई एकता एक बनाएर लिएर जानुहुन्छ?
होइन होइन होइन, पार्टी एकताबद्ध बनाएर लिएर जानुपर्छ। कतिपय मनमा केही तुसहरू छन्
तपाईँहरू बहुमत भन्नुहुन्छ, अल्पमतले त मुद्दा हालेको नि त भन्न खोजे।
होइन, मतलब मनमा कतिपय मनमा
संस्थापन पक्ष भनेर भन्ने, अब संस्थापन स्तर भनेर भन्ने, अनि इतर पक्ष तपाईँहरू विषय अधिवेशनबाट पार्टी 62% भनौँ न 62% जतिले तपाईँहरूले अधिवेशन गर्नुभयो, अहिले पार्टीलाई एक धारमा लानुभयो। अब अरू प्रतिशतले 38% समथिङले चाहिँ अब मुद्दा हाल्नु भएको छ।
होइन, यस्तो हो, ती सबैका आफ्ना अधिकारका कुरा हुन्, अधिकारका कुरा हुन्।
अधिकारका कुरा हुन्, उहाँहरूले अधिकार प्रयोग गरेर जानुहुन्छ, हामीले चाहिँ अब अगाडि बढ्दै जानुपर्छ।
तर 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 हेर्नुहोस् है, संस्थागत रूपबाट नेपाली कङ्ग्रेसले होइन, तत्कालीन केन्द्रीय समितिले मुद्दा हाल्ने निर्णय गरेको छैन। अहिले पनि संस्थागत रूपमा निर्णय भएको छैन नि।
तपाईँलाई त कारवाही गर्यो नि त।
केन्द्रीय कार्य समितिले, तत्कालीन केन्द्रीय कार्य समितिले चाहिँ मुद्दा हाल्ने निर्णय गरेको छैन। व्यक्तिगत रूपमा सांसदहरूले आफ्नो अधिकार उपयोग गर्नुभएको हो, त्यो उहाँहरूले उपयोग गर्न पाउनुहुन्छ। त्यो विषय समयक्रममा निरूपित भइसकेको पनि छ, मुख्य रूपमा निरूपित भइसकेका छ। ती कुराहरू बाँकी जे जति रहेका छन् त्यो उपयुक्त समयमा उपयुक्त निर्णय आउँछ होइन। विधायक हिसाबले हामी अगाडि बढेको, हामीले गरेको कर्म थियो, त्यसले विधायक परिणाम दिइसकेका छ। निर्वाचनमा चाहिँ साथीहरू सहभागी भएर प्रतिस्पर्धा गरिरहनु भएको छ। नेताहरू महाधिवेशनसँग असहमत नेताहरू पनि अहिले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। राजनीतिक परिवर्तनलाई, काङ्ग्रेस पार्टीभित्र भएको परिवर्तनलाई स्वीकार गरेर, नयाँ कार्य समितिलाई स्वीकार गरेर, नयाँ कार्य समितिको निर्णयलाई स्वीकार गरेर, हाम्रो नवनिर्वाचित सभापति गगन कुमार थापाको नेतृत्वलाई स्वीकार गरेर होइन निर्वाचनको मैदानमा उपस्थित हुनुभएको छ। हाम्रो कार्यकालका को सफलताको शुभकामना पनि दिनुभएको छ। सभापतिलाई स्पेसल शुभकामना, विशेष शुभकामना पनि दिनुभएको छ, जो हिजो असहमत हुनुहुन्थ्यो।
त्यसैले राजनीतिक रूपबाट पनि समस्याको समाधान भइसकेको छ। अब रह्यो न्यायिक रूपबाट जे कुरा केही साथीहरूले गएर मुद्दा हाल्नुभएको छ, त्यो कुरा पनि एक प्रकारले हेर्नुहोस् है, एक प्रकारले, किनभने निर्वाचन आयोगले गर्ने निर्णय मुख्य निर्णय हो। अदालतले चाहिँ मुद्दा परिसकेपछि चाहिँ यो विषय थाँती राख भन्न सक्थ्यो होला नि त, अहिले थाँती राख है, अहिले केही नगर, पुरानै अवस्थामा राख्नु, अन्तरिम आदेश दिन सक्थ्यो होला होइन। ती कुराहरू कुनै पनि गए भएन।
त्यो पनि राखेन।
अब निर्वाचनमा गएर सबै परिस्थितिले ल्याएको परिवर्तनलाई स्वीकार गरिसकेपछि मुद्दाको के औचित्य हुन्छ?
परिणाममा देखिन्छ होला है यो निर्वाचनको जुन सिट परिणाममा चाहिँ तपाईँहरूको छाया देखिन्छ कि भन्ने लागेको छैन, डर लागेको छैन?
ल देखिँदैन, देखिँदैन।
देखिँदैन।
अहिले पार्टी एक भएर अगाडि बढेको छ, पुराना नेताहरू एक भएर चाहिँ पार्टीलाई जिताउन, नेपाली कङ्ग्रेसलाई जिताउन लाग्नु भएको छ। कहीँ पनि कतै पनि अब मनको अन्तरकुन्तरमा अब उत्तिकै योगदान गरेका, उत्तिकै पार्टीका लागि काम गरेका होइन, पार्टीको भविष्यको चिन्ता भएका साथीहरू त हुनुहुन्छ त पार्टीभित्र। सहमत असहमत मात्रै न हो, हामी मात्रै सर्वोपरि हौँ भनेका छैनौँ नि हामीले
कसैले शङ्का गरेका छन् क्या अब यो चाहिँ निर्वाचनमा जानको लागि एउटा नखरा हो अथवा यो देखावटी हो, यो विषय अधिवेशनबाट चाहिँ गगनजीलाई चाहिँ सभापति बनाउने, तर निर्वाचनपछि चाहिँ शेरबहादुर देउबा नै सभापति बनाएर जाने एकमत हुन्छ भन्ने खालको कुराहरू पनि शङ्का गरेका छन्।
होइन। Past is past, past is past, past is past.
यसमा के भन्नुहुन्छ? Past is past,
अब विगत फर्किँदैन, हामी विगत फर्किन सक्दैनौँ, हामी अगाडि बढ्छौँ।
त्यसलाई छोडौँ।
अब त हामीले समयमै महाधिवेशन गरेर होइन, विधिवत रूपबाट नेतृत्व छानेर अगाडि बढ्ने पो हो त। पछाडि कहाँ फर्किन्छौँ हामी? त्यो कोही पनि फर्किनु हुँदैन। पछाडि फर्किने कुरा चाहिँ धेरै ठिक हुँदै होइन नि, उपयुक्त हुँदै होइन नि।
पछाडि फर्केर जानुहुन्न। प्रतिज्ञा पत्र पनि उयो गरिसक्नुभयो, सार्वजनिक गरिसक्नुभयो।
हो,
पहिले घोषणापत्र हुन्थ्यो, यसपालि प्रतिज्ञा पत्र नाम चाहिँ के हो? यो अहिलेको आन्दोलनको परिणाम हो,
अब त्यो घोषणा मात्रै भयो नि त।
परिवर्तन हो भन्ने खोजेँ मैले।
सुन्नु न, घोषणापत्र भनेको घोषणा मात्रै भयो नि त। कतिपय कुराहरू त्यहाँ त थोरै हामीले ध्यान दियौँ नि त। घोषणापत्र सार्वजनिक गर्ने, घोषणा मात्रै गर्ने के, त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी धेरै प्रतिबद्ध देखिएनौँ। अब प्रतिज्ञापत्र त प्रतिज्ञा गरेपछि पुरा गर्नुपर्छ नि।
भनेपछि यसपालि प्रतिज्ञा पत्र।
महाभारतमा भीष्म पितामहको त्यो प्रतिज्ञा हो नि, भीष्म प्रतिज्ञा भन्छौँ नि हामी त्यसलाई। भीष्म प्रतिज्ञा त उनले पुरा गरे नि, त्यस्तै यो प्रतिज्ञा हो, यो जनताका बिचमा गरेको कबुल हो, यो सङ्कल्प हो, यो दृढ सङ्कल्प हो।
प्रतिज्ञा पत्र हो। मसँग केही प्रतिज्ञा पत्रका केही बुँदाहरू छन्। 2048 सालदेखिका अहिलेसम्म बस्ने शीर्ष नेताहरू अथवा लगायत चाहिँ त्यस्ता पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर भन्नुभएको छ।
बिल्कुल
प्रतिज्ञा पत्रले गरेका कुराहरू अब सरकार बनाउनु भयो अथवा ठुलो बहुमतमा आउनुभयो अथवा पार्टीले निकै ठुलो छलाङ मार्यो भने मात्रै यो सम्भव हुन्छ। यो प्रतिज्ञा पत्रको बाचा चाहिँ प्रतिज्ञा पुरा हुन्छ कि यसलाई चाहिँ
होइन, यो साझा कुरा हो, यो नेपाली जनताको साझा कुरा हो, आवाज हो होइन। र धेरै प्रश्न पनि उठेका छन् त्यो बेलाको सत्ता सञ्चालनका सन्दर्भमा होइन, मुलुक सञ्चालनका सन्दर्भमा प्रश्न उठेका छन्। त्यो चाहिँ त्यतिखेर सरकारमा गएका नयाँ पुराना सबै पार्टीका बारेमा उठेका छन्। 48 सालपछि 2079को निर्वाचन पछिसम्म पनि होइन, अस्ति भाद्र 23 अघिसम्म जो जो सरकारमा गयौँ, जुन जुन पार्टीहरू गए, देश चलाउने जिम्मेवारी र भूमिका निर्वाह गरे, ती पार्टी र नेताहरूका बारेमा त प्रश्न सबैका बारेमा है, नयाँ पुरानो भन्ने छैन। त्यो विषयलाई त जनताले त गम्भीर रूपमा उठाएको छ नि त होइन। त्यसो भएको हुनाले यी सबै कुरालाई निरूपण गर्ने कुरा के हो भने एउटै बाटो के हो भने छानबिन हो। छानबिन गरेपछि त दुधको दुध पानीको पानी आइहाल्छ। र अर्को कुरा 46 सालमा मल्लिक आयोग बन्यो, हामीलाई थाहा छ। मल्लिक आयोगको प्रतिवेदन केही कार्यान्वयन भएन, फन्काउने काम भयो।
सबै थन्काउने, आयोग बनाउने सबै।
62-63मा रायमाझी आयोग बन्यो, हामीलाई थाहा छ नि त। रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन। त्यसो भएको हुनाले प्रतिवेदन बनाउने, थन्क्याउने, कार्यान्वयन नगर्ने जुन परिपाटी र प्रवृत्ति छ नि, यसलाई अन्त गरेर जसका बारेमा होइन, जुन जुन चाहिने सरकारमा जाने पात्र प्रवृत्तिका बारेमा प्रश्नहरू उठेका छन् नि, जुन जुन काण्डहरूको चाहिने यहाँ के भन्छ चाहिँ प्रकोप चलेको छ नि, लहरै चल्यो नि काण्डहरूको। त्यसो भएको हुनाले यी विषयलाई अध्ययन गरेर बिना पूर्वाग्रह होइन, स्वतन्त्रबाट रूपबाट, निष्पक्ष रूपबाट हामीले चाहिँ अध्ययन गरेर ती काण्डमा संलग्न भएका आरोपित व्यक्तिहरू जसले वास्तवमै गलत काम गरेका छन्, जो जोबाट कमजोरी भएको छ, जो जोबाट अपराध भएको छ, ती व्यक्तिहरूलाई छानबिन गरेर दण्डित गर्नु अहिलेको आवश्यकता हो। त्यो हामी गर्छौँ।
गर्नुहुन्छ। 7% वार्षिक आर्थिक वृद्धिका कुराहरू त्यसै गरेर 15 लाखको रोजगारी सिर्जना गर्ने हैन 5 वर्षभित्र। त्यसै गरेर 10 वर्षभित्र चाहिँ वार्षिक 30 लाख पर्यटक भित्राउने वार्षिक रूपमा, 15,000 मेगावाट विद्युत उत्पादन गर्ने, 3 वर्षभन्दा मुनि र 73 वर्षभन्दा माथिकाहरूले निःशुल्क स्वास्थ्य उपचार गराउने, त्यसै गरी क्यान्सर तथा मृगौला रोगीहरूको उपचार खर्च र विपन्नहरूको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गर्ने र सङ्घीयमा 16 र प्रदेशमा 6वटा मात्र मन्त्रालय कायम गर्ने। यो घोषणापत्र भन्दा पनि प्रतिज्ञा पत्रमा उल्लेख भएका कुराहरू चाहिँ घोषणापत्र घोषणा मात्रै गर्ने, प्रतिज्ञा पत्र पुरा गर्ने। त्यसैले हामीले प्रतिज्ञा पत्रको नाम राख्यौँ भने यो पुरा हुन्छ, कोरा सपना होइन,
गर्छौँ गर्छौँ गर्छौँ, प्रमाणित गरेर देखाउँछौँ नि, गर्ने उपाय छन्।
गर्छौँ।
अब यसलाई मैले धेरै स्पष्टीकरण दिन आवश्यक भएन।
सम्भावना कतिको छ?
छ छ छ छ छ छ छ देखेर गर्न सक्ने गरिकन लेखा हो।
सम्भावना छ, देखेरै प्रतिज्ञा पत्रमा लेख्नुभयो। कुनै दिन हामी यसरी नै भेट्यौँ, तपाईँ विजयी भएर माथि जानुभयो अनि तपाईँको पार्टीमा तपाईँको सक्रियता रह्यो, हामी देख्छौँ र कुराकानी पनि गर्छौँ, गरौँला। हामी अब समयको पाबन्दीको कारणले गर्दाखेरि धेरै भावनाका कुराहरू, धेरै पार्टीका निर्णयका कुराहरू अथवा विभिन्न कुराहरू गर्ने भन्दा पनि अब हामी कार्यक्रमको अन्त अन्ततिर आएकोले गर्दाखेरि निर्वाचनसँग सम्बन्धित रहेर तपाईँले जुन क्षेत्रमा उम्मेदवारी दिनुभएको छ, के देख्नु भएको छ यो तपाईँको निर्वाचन क्षेत्रभित्रका समस्याहरू तपाईँको मुखबाट सुनौँ र हाम्रा जिज्ञासाहरू केही रहन्छन्।
अब हेर्नुहोस्, अघि पनि मैले भने, तपाईँले अघि हाम्रो प्रतिज्ञा पत्रका केही कुराहरू गर्नुभएको छ, भन्नुभएको छ, पुरा होला नि त। पछि कुरा हुँदाखेरि तपाईँहरूले पुरा गर्नु भएन भने के भन्छौँ हामी, हाम्रो भोलि प्रश्नको सामना गर्नु तयार हुनुहुन्छ भन्ने आशयमा कुरा गर्नुभयो।
भनेका हो आशय।
अब पुरा गर्न नसकिने बाचा हामीले गरेका छैनौँ, त्यसलाई हामी पुरा गर्छौँ। दृढ सङ्कल्प चाहिन्छ, इच्छा शक्ति चाहिन्छ। किनभने मलेसिया कसरी अगाडि बढ्यो, कोरिया कसरी अगाडि बढ्यो, सिङ्गापुर कसरी अगाडि बढ्यो, संसारका गरिब राष्ट्रहरू कसरी अगाडि बढे भन्ने उदाहरण विश्व सामु छर्लङ्ग छ। हामी पनि नेपाललाई अगाडि बढाउन चाहन्छौँ। त्यसका लागि सबभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति चाहिन्छ र इमान चाहिन्छ। दृढ इच्छा शक्ति र इमान हामीसँग छ, त्यसलाई हामीले पुरा गर्छौँ। अब भोलि पनि हामी यो घोषणा र निर्वाचनपछिको सरकार अथवा हाम्रो राजनीतिमा उपस्थित रहिहाल्छ, त्यतिखेर थप कुरा गर्न हामी सकिहाल्छौँ। र अर्को रह्यो अर्को कुरा, यो क्षेत्रका चाहिँ के हुन् त, समस्या के हुन् त?
जल्दाबल्दा समस्या के देख्नु भएको छ भन्ने कुराहरू र हामीले देखेका कुराहरू।
अब हेर्नुहोस्, यहाँको यो कृषि चाहिँ के क्षेत्रमा आश्रित जनसङ्ख्याको बाहुल्यता रहेको यो निर्वाचन क्षेत्र हो। यहाँ अधिकांश जनता यहाँका मतदाता किसान छन्, होइन? उनीहरूले वर्षेनी असाध्यै ठुलो समस्या झेल्नुपर्छ, मलखादको, होइन, उन्नत बिउको, त्यसपछि गएर चाहिने सिँचाइको र कृषि उत्पादनलाई आवश्यक पर्ने चाहिँ उपयुक्त मूल्य र बजारको, होइन, बाली बिमादेखि भण्डारणदेखि त्यसमा आउँछ। र अर्को कृषि उपकरणको, कृषिको आधुनिकीकरणको र दुनियाँका कतिपय मुलुकहरू जो कृषिमा अगाडि छन् उनीहरूले कृषिलाई एउटा उद्योगको रूपमा अगाडि बढाएका छन्, होइन। जस्तो हामी भन्दैछौँ पर्यटनलाई उद्योगको रूपमा विकास गर्ने, त्यस्तै कृषिलाई पनि उद्योगको रूपमा विकास गर्न सकिन्छ। हाम्रा उत्पादनहरू विश्व बजारमा पठाउन सकिन्छ, होइन। त्यो विषयमा सरकारले नीति बनाएर ल्याउने, तर व्यवहारिक कार्यान्वयनमा धेरै ठुलो समस्या, खालि कागजी योजना ल्याउने तर व्यवहारमा चाहिँ कार्यान्वयन नगर्ने एउटा ठुलो समस्या छ। त्यसैले यो क्षेत्रको कुरा है, समग्र देशको कुरा मैले गरिरहेको छैन। समग्र देशको कुरा पनि हो, कृषि प्रमुख क्षेत्र हो। राष्ट्रिय उत्पादनको करिब करिब 25% योगदान चाहिँ कृषि क्षेत्रकै छ, होइन।
त्यसमा पनि यही क्षेत्रको छ, तराईमा पनि निकै उत्पादनको क्षेत्र हो यो।
कुल गार्हस्थ, कुल तराईकै छ, कुल गार्हस्थ उत्पादनको 25%को हाराहारी चाहिँ कृषि क्षेत्रले योगदान गर्छ, होइन। भनेपछि राष्ट्रिय अर्थतन्त्रमा 1/4 चाहिँ हिस्सा चाहिँ कृषिले योगदान पुर्याउँछ। भनेपछि यो क्षेत्रलाई प्रमुख प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ राष्ट्रिय रूपमा पनि। र अझ यो क्षेत्र त वास्तवमा चाहिँ कृषि प्रधान नै छ मूलत। अब उद्योग धन्दा कल कारखाना पनि यहाँ छन्, होइन, हाम्रै क्षेत्रमा छन्। त्यो कटौलीतिर गएर हामीले हेऱ्यौँ भने, होइन, त्यसको निकै ठुलो चाहिँ उपस्थिति त्यहाँ छ।
र मूलत र अब अर्को कुरा चाहिँ नि सिँचाइ, कृषिमै पनि सिँचाइको पर्याप्त उपलब्धता छैन, 2 नम्बर, त्यसको बारेमा पनि मैले काम गर्नु छ। अब नम्बर 3 यहाँका नदीहरूमा तटबन्ध चाहिँ गर्नु छ। चिसाङदेखि चाहिँ लोहन्द्रा हुँदै सिङ्गिया खोलामा पनि यी तिनटै खोलाहरूमा हामीले राम्रो तटबन्धको व्यवस्था गरेर जमिन जोगाउने, बस्ती जोगाउने काम हामीले गर्नुपर्नेछ। त्यसपछि अर्को यहाँको धार्मिक पर्यटनको विषय पनि छ। धनपालगढी यहीँ छ। धनपालगढीलाई हामीले चाहिँ नि जुन 1000 वर्ष पुरानो चाहिँ नि इतिहास हामीले पढेका छौँ, देखाएका छौँ र त्यसको ऐतिहासिक गौरवलाई चाहिँ नि संरक्षण गरेर भौतिक पूर्वाधारले सुसम्पन्न बनाएर त्यसलाई चाहिँ नि धार्मिक पर्यटकीय स्थलको रूपमा र समग्र पर्यटकीय स्थलको रूपमा हामीले डेभलप गर्नुपर्ने, विकसित गर्नुपर्ने चाहिँ जिम्मेवारी मैले आफूले लिन्छु भनेको छु। अर्को कुरा चाहिँ नि खनारदेखि केरोनसम्मको बाटो लाई चाहिँ कालोपत्रे गरेर पक्का गरेर यहाँको दैनन्दिन चाहिँ नि आवत जावतलाई चाहिँ सहज बनाउने भन्ने कुरा पनि अर्को मैले एउटा मेरो प्रतिबद्धता पत्रमा त्यो आउँदैछ, प्रतिज्ञा पत्रमा त्यो आउँदैछ। र यहाँका स्थानीय अरू बाटाघाटाहरू छन् होइन, झोलुङ्गे पुलसम्म चाहिने आवश्यकता होइन, बाहुनीमा जाँदा दलेलीबाट बाहुनी आउने अनि केरोनबाट बाहुनी आउने चाहिँ नि बिचमा चाहिँ झोलुङ्गे पुल चाहियो भनेर साथीहरूले भन्नुभएको छ। कम्तीमा मोटरसाइकलसम्म हिँड्ने झोलुङ्गे पुल भयो भने आवत जावतमा सजिलो हुन्छ भन्नुभएको छ। र स्थानीय चाहिँ नि सिमसार क्षेत्रहरू छन्, त्यहाँ ती क्षेत्रहरूलाई चाहिँ नि पर्यटकीय रूपबाट अगाडि बढाउने भन्ने कुरा चाहिँ स्वाभाविक कुरा छ र त्यसमा हामीले काम गर्नुपर्नेछ। स्थानीय बाटाघाटाहरूमा हामीले चाहिँ नि स्तरोन्नति गरेर हामीले काम गर्नुपर्ने अवस्था छ। अर्को चाहिँ भूमिहीनहरूको ठुलो सङ्ख्या छ यहाँ। भूमिहीनहरूलाई चाहिँ भूमिहीनहरूको समस्या चाहिँ हामीले समाधान गर्नका लागि हामीले काम गर्नुपर्नेछ। उनीहरूलाई चाहिँ जग्गा धनी पूर्जा होइन, लाल पूर्जा चाहिएको छ, जमिनको मालिक बनाउनु पर्ने अवस्था छ। र अर्को कुरा चाहिँ स्कुलहरूमा चाहिँ हामीले गुणस्तरीय शिक्षा, अब अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा भएको हुनाले अङ्ग्रेजी भाषामा पढाइको व्यवस्था गर्ने, शिक्षकहरूको नै गुणस्तर बढाउने सबभन्दा पहिला तालिम मार्फत होइन, आवश्यक तालिमहरू मार्फत, र चाहिँ नयाँ शिक्षक भर्ना गर्दा पनि चाहिने उनीहरूको चाहिँ क्षमता हेरेर, उनीहरूको योग्यता हेरेर होइन, उनीहरूको टिचिङ एउटा चाहिँ एबिलिटी हेरेर हामीले चाहिँ शिक्षकहरू भर्ना गर्नुपर्ने आवश्यकता छ। अब त्यसपछि स्वास्थ्य केन्द्रहरूमा चाहिँ पर्याप्त औषधि र स्वास्थ्य कर्मीको नियमित उपस्थितिको आवश्यकता यहाँ देखिन्छ। बजारका ठुल्ठुला अस्पतालमा, प्राइभेट हस्पिटलमा त उपचार गराउने सामर्थ्य पुग्दैन। त्यसका निम्ति उद्यमशीलताको विकास गर्ने एकातिर भने अर्कातिर चाहिँ यहाँको युवा बेरोजगारी जुन छ त्यसलाई चाहिँ अन्त गर्ने र रोजगारका अवसरहरू सिर्जना गर्ने, जो केन्द्रीय घोषणापत्रमा पनि प्रतिज्ञापत्रमा पनि आइसकेको छ। वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ, त्यो सुरक्षित छैन र पर्याप्त आम्दानी दिने खालको छैन। त्योभन्दा यहीँनिर चाहिँ नि स्थानीय स्तरमै चाहिँ नि हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नुपर्नेछ। अर्को गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालालाई गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको रूपमा त्यसलाई चाहिँ निर्माण सम्पन्न गराएर त्यहाँ चाहिँ विदेशी प्रतियोगिताहरू हुने र विदेशी प्रतियोगिताहरू हुँदाखेरि चाहिँ विदेशी खेलाडीहरू आउँदाखेरि चाहिँ नि त्यो क्षेत्रको पर्यटकीय विकास हुने होइन, र त्यहाँ चाहिँ रोजगारीका अवसरहरू चाहिँ नि सिर्जना हुने र त्यो क्षेत्र धेरै विकासमा धेरै अगाडि बढ्ने सम्भावना छ। त्यसलाई पनि मैले हृदयङ्गम गरेको छु। र मैले एउटा चाहिँ बुवा र आमाको नाममा चाहिँ नि एउटा स्मृति प्रतिष्ठान खोल्ने लगभग प्रक्रिया, कानुनी प्रक्रिया, दर्ताको प्रक्रिया अगाडि बढिसकेको छ। त्यसमार्फत गरिब र जेनदार ग्रामीण क्षेत्रका चाहिँ बालबालिकालाई चाहिँ कक्षा 1बाट सुरु गरेर होइन आउने वर्षदेखि, यही आउने शैक्षिक वर्षदेखि 10 जनालाई छात्रवृत्ति दिएर पढाउने मैले उद्देश्य राखेको छु। त्यो मेरो निजी जीवनको उद्देश्य थियो, त्यो
तपाईँको बुवा आमाको नाममा,
बुवा आमाको नाममा। र चाहिँ त्यो मेरो जीवनको निजी उद्देश्य नै थियो, मेरो एउटा कन्भिक्सन थियो, अठोट थियो। मैले निर्वाचन लड्दा होस् नलड्दा होस् मैले त्यो काम गर्छु भनेर मैले चाहिँ नि मनमा सोचेको थिएँ। त्यसैले अहिले निर्वाचनको बेला नै म त्यो घोषणा गर्न चाहन्छु। र अरू पनि उच्च शिक्षा अध्ययन गर्ने बालबालिकाहरूलाई चाहिँ नि, युवा युवतीहरूलाई चाहिँ नि उच्च शिक्षा चाहिँ अध्ययन अध्यापन गराइरहेका शिक्षण संस्थाहरूसँग समन्वय गरेर त्यहाँ चाहिँ नि पढाउने व्यवस्थाका लागि मैले पहल गर्छु। जो शिक्षाबाट वञ्चित छ, जेनदार छ, तर गरिबीका कारणले उसले उच्च शिक्षा अध्ययन गर्न पाइरहेको छैन भने त्यस्ता चाहिँ नि केटाकेटीहरूलाई, त्यस्ता भाइ बहिनीहरूलाई अगाडि बढाउने, पढ्ने अवसर दिलाउने काममा पनि म लाग्छु भनेर मैले भनेको छु।
यस्ता धेरै योजनाहरू छन् जसलाई मैले प्रतिज्ञा पत्रमा लिपिबद्ध गरेर 1-2 दिनभित्र म सार्वजनिक गर्छु। केन्द्रीय प्रतिज्ञा पत्रलाई मैले पर्खिरहेको थिएँ, त्यो गाइडलाइन हुन्छ हामीलाई, मूल कुराहरू त्यहीँ आएका छन्। समग्र देशको आर्थिक सामाजिक रूपान्तरणका लागि ती कुराहरू चाहिँ नि अब आइसकेका छन्। त्यसलाई चाहिँ शिरमा राखेर यहाँका स्थानीय समस्याहरूलाई पनि सम्बोधन गरेर अगाडि बढ्ने मैले सोचाइ बनाएको छु।
यी त सब भन्ने कुरा हुन् भन्ने एउटा गीत छ है। यो सार्थक, यो तपाईँको जुन भावना आयो नि, जुन तपाईँले देख्नुभयो समस्या के छ भन्ने विषयमा सबै कुरा फर्र भनिदिनु भयो।
यस्तो
यति धेरै बाचाहरू पुरा हुन्थे भने 2048 सालबाट लोकतन्त्र अथवा प्रजातन्त्रको पुनर्स्थापना सँगसँगै अथवा गणतन्त्रसँग सम्बन्धित भएर यति धेरै वर्षहरू बितिरहँदाखेरि 35 वर्षको समयमा 30वटा प्रधानमन्त्रीसम्म फेरिने कामदेखि बाहेक जनताले यी सबै भावनाका कुराहरू, यो सबै विकास निर्माणका कुराहरू, तपाईँले भनेका कुराहरू धेरै वर्षदेखि सुन्दै आएका, तर यसैपालि तपाईँका उम्मेदवारीबाट तपाईँले जिते सँगसँगै पुरा हुन्छ भन्ने सम्भावना के छ?
मान्छेलाई अपत्यारिलो लाग्न सक्छ, यो विगतकै परम्पराकै निरन्तरता हो भन्ने लाग्न सक्छ।
एकदमै अपत्यारिलो यिनै भावना बोकेर, यिनै विकास निर्माणका कुराहरू बोकेर जनतासँग मत माग्ने अनि माथि जाने अनि बिर्सिने अनि फर्केर आउने, फेरि बाँकी छ अनि यसको लागि फेरि मलाई मत देऊ भन्ने अनि जाने, त्यसो गर्ने।
हेर्नुहोस्, बिल्कुलै त्यो होइन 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 होइन, बिल्कुलै होइन। परम्पराको निरन्तरतामा कसैले पनि नसोचिदिनु होला, होइन। त्यो पुरानो चाहिँ पुरानो जुन तरिकाको राजनीति थियो त्यसलाई फेरबदल गर्नकै लागि हामीले एउटा शङ्खघोष अहिले उद्घोष गरेका छौँ।
सम्भावना कस्तो छ त?
बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश, होइन, बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भनेर अहिले चाहिँ त्यो उद्घोष, त्यो त म निर्वाचित हुने बित्तिकै, म निर्वाचित भएर जाने बित्तिकै त्यो कामलाई म अगाडि बढाइहाल्छु।
बदल्यौँ काङ्ग्रेस, बदल्छौँ देश। त्यसो भए कहिलेसम्म त्यो केराउन नेता चोक केराउनको बाटो कहिलेसम्म जनताले चाहिँ सुविधा पाउँछन्?
पहिलो कामै यही हो, मेरो पहिलो कामै यही हो, पहिलो कामै यही हो।
1 2 3 यो काम हुन्छ, म निर्वाचित भएर जाने बित्तिकै।
अघि मैले भनेका ती सूत्रबद्ध रूपमा मैले अघि भने नि, मेरा प्रतिज्ञाका केही चाहिँ प्रतिनिधि चाहिँ कामहरू हुन्थे, होइन, अरू पनि छन् त्यसभित्र।
रङ्गशाला
50वटा जति मेरो प्रतिज्ञा पत्रमा कामहरूको विवरण उल्लेख हुनेछ, 50वटा जति।
50वटा जति।
त्यसमध्ये यो बाटो बनाउने कुरा पहिलो प्राथमिकता हो। र मैले आएर जनप्रतिनिधिको रूपमा जनताको घर आँगनमा आएर जनतालाई नै सोधेर के चाहिँ हामीलाई अहिले सबभन्दा जरुरी हो त, सबभन्दा पहिलो प्राथमिकता केमा दिउँ ल भन्नु। मनमौजी पार्टीको साथीलाई सोध्ने, त्यहाँ कसैलाई सोध्ने, अनि त्यहाँबाट पैसा पठाइदिने, काम भयो कि भएन अनुगमन पनि नगर्ने, अनि परम्परागत रूपबाट पैसाको चाहिँ नि उपयोग गर्ने जुन प्रवृत्ति छ अहिलेसम्म, यसलाई अन्त गरेर
दुरुपयोग, उपयोग भन्दा पनि त्यो उपयोग त्यसलाई दुरुपयोग गरेर
दुरुपयोग उपयोग जे भन्नुहोस् न, जुन तरिका छ यसलाई कसैले मन पराएको छैन, मन पराएको छैन।
छैन।
केही व्यक्तिहरू लाभान्वित भएका होलान्, त्यो बाटो बन्द, त्यो हामी गर्दैनौँ। अब हामी के गर्छौँ भने गाउँ गाउँमा के आवश्यक छ त, सबभन्दा पहिलो आवश्यकता के हो त, जनताले के भन्छन् त, बसेर छलफल गरेर सबै पक्षलाई, फेरि नेपाली कङ्ग्रेसलाई मात्रै होइन, अहिले राजनीतिक दलको रूपमा भएका चाहिँ नि क्रियाशील भएका मतदाताहरूलाई, के अरे कार्यकर्ताहरूलाई, विभिन्न दललाई भोट हाल्ने मतदाताहरूलाई, होइन, स्वतन्त्र रहेका चाहिँ नि समाजका अगुवा अथवा चाहिँ नि त्यहाँका चाहिँ नि सचेत नागरिकहरूलाई सबैलाई समावेश गराएर, छलफल गराएर विकासको प्राथमिकता तोकेर बाटो हो कि सिँचाइ हो कि शिक्षा हो कि स्वास्थ्य हो कि अब रोजगारी हो कि, रोजगारी त त्यो त अनिवार्य जस्तै हो, होइन, रोजगारी अनिवार्य जस्तै हो। अरू विषयमा हामीले प्राथमिकता दिनुपर्ने कुरा के हो, होइन, त्यो कुरालाई छुट्याएर, त्यो कुरालाई खुट्याएर पनि, छुट्याएर पनि खुट्याएर पनि हामी अगाडिको जिम्मेदारी पुरा गर्छौँ।
तपाईँको आँखा अगाडि नै भएको यो रङ्गशाला हैन, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने विषयका कुरा अघि तपाईँले भन्नुभयो, रङ्गशालाको विगति छ, एउटा चाहिँ दुर्गति छ हैन, त्यस्तो अवस्था छ, त्यसलाई म सुधार गर्छु भने कहिलेसम्म यो सफल होला भनेर मैले सोद्धाखेरि तपाईँले वर्ष त नतोक्नु होला, यो नतोक्नु होला, मैले जितेर गएँ भने भन्नु होला।
होइन, अब त्यसलाई सुन्नु न, टेन्डर होइन, टेन्डर गराइहाल्ने 75 करोड लाग्दो रहेछ अहिले तुरुन्तै टेन्डर गर्नलाई, हामीसँग 18 करोड मात्रै छ, होइन।
हजुर।
त्यसलाई बहुवर्षीय हाल्नै पर्छ, बहुवर्षीय हाल्नै पर्छ। एकैचोटि 3 अरब राख्न गाह्रो छ, किन 75लाई बहुवर्षीय हाल्दा पनि त जम्मा 3 देखि 4 वर्षमा त भइहाल्छ त, रङ्गशाला कम्प्लिटै हुन्छ नि, होइन।
हाल्ने अनि
3 अरब त्यसको लागत छ, होइन। त्यो काम यही वर्षबाट, यही बजेटबाट आउने बजेट आउँछ नि अब, होइन, जेठ 15 गते बजेट आउँछ, जेठ 15 को बजेटबाट यो सुरु हुन्छ।
आउँछ।
हुलाकी मार्ग त्यहाँ अहिले पनि कम्प्लिट हुन सकेको छैन।
छैन। हुलाकी मार्गको दुर्गतिका कुरा गर्ने हो त त्यो त अब चाहिँ अविगतै छ नि।
रङ्गेलीदेखि चाहिँ के अरे विराटनगरदेखि रङ्गेली जाँदा नयाँ बजारसम्म कति गाह्रो छ, त्यहाँभन्दा उता पनि कम्प्लिट भएको छैन। त्यो कामलाई हामी द्रुत गतिमा अगाडि बढाउँछौँ होइन। यी दुईटा कुराहरू प्राथमिकतामै छन्। त्यसपछि गएर मैले बाटोको कुरा गरिसकेँ। मैले नेता चोकबाट केरोन भन्दा हुन्थ्यो, तर म पार्टीको महामन्त्री पनि हुँ। मैले चाहिँ खनारदेखि त्यहाँसम्मको कुरा मैले गर्नुपर्छ। अझ ती बाटो विस्तार गरेर कहाँ कहाँ पुर्याउने हो त्यसमा पनि मैले पहल गर्नुपर्छ।
पहल गर्नुपर्छ।
तर मूल प्राथमिकता त यही निर्वाचन क्षेत्रको कुरा हो नि त, अहिले चुनाव भएको हुनाले यो कुरालाई म अगाडि बढाउँछु,
अगाडि बढाउँछु। प्रतिबद्ध हुनुहुन्छ।
प्रतिबद्ध छु।
म एउटा कुरा सोध्छु, विकास गर्न जाने हो कि संसदमा, यो सङ्घीय संसदमा विधान बनाउन जाने हो?
कानुन बनाउने जिम्मेवारी हो जनप्रतिनिधिको, नीति निर्माण गर्ने जिम्मेवारी हो मूलत। तर नेपाल जस्ता देशहरूमा जनप्रतिनिधिले जनताका दैनन्दिन समस्यादेखि विकासका समस्या पनि हेर्नुपर्छ, राज्यसँग सरकारसँग समन्वय गर्नुपर्छ।
हेर्नुपर्छ।
हामीले समन्वय गर्ने हो होइन। अहिले कतिपय मान्छेहरूले मैले यो गरेँ मैले यो गरेँ भन्छन् नि, त्यो सबै बकवास हो। राज्यको जुन हाम्रो ढुकुटी छ त्यो ढुकुटीबाट यो क्षेत्रको विकास चाहिँ गराउने जुन काम हो नि त्यसका लागि समन्वय गर्ने हो। मैले यहाँका समस्या पुर्याउने, सरकारलाई यहाँ काम गर्नका लागि भन्ने, उत्प्रेरित गर्ने, सुझाव दिने, दबाब दिने काम हो होइन।
भन्ने
त्यति काम हो मेरो।
त्यो मबाट हुन्छ, त्यो मबाट हुन्छ।
त्यो कसैले मैले गरेँ, यो गरिदिएँ, यो गरिदिएँ, मन्दिर बनाइदिएँ, के गरेँ भनेर जसले कुरा गर्छ नि सब बकवास हो। त्यो व्यक्तिले गर्ने होइन, यो पद्धतिले गर्ने हो। राज्यको कोषबाट पैसा यहाँ हाल्न पर्यो, यहाँ समस्या भयो, जनताले दुःख पायो भनेर मैले वारिसको काम गर्ने हो नि जम्मा, वारिसको काम गर्ने हो, वारिसको काम गर्ने हो नि मैले।
तर आफूले गर्ने होइन, आफ्नो सम्पत्ति लगेर गर्ने होइन, होइन?
त्यसो भएको हुनाले यस्तो कुरा गरेर चाहिँ अहिले फेरि चाहिँ मान्छेलाई भ्रममा पार्ने प्रयत्न कतिपय साथीहरूले गरिरहनु भएको छ। यो कुरा बन्द गर्न पनि म आग्रह गर्छु।
यो आग्रह सँगसँगै एकदमै हामी तपाईँ जतिको मान्छेसँग बसेर आज कुराकानी गर्दाखेरि पार्टीका गतिविधिका कुराहरू, पार्टीका आगामी रणनीतिका कुराहरू, सम्भावना र चुनौतीका कुराहरू, तपाईँको निर्वाचनमा तपाईँको जितसँग सुनिश्चितका कुराहरू, सम्भावना र चुनौतीका कुराहरू गर्नु थियो। तर हामीसँग एकदमै समय कम्ती पनि भयो, किनभने तपाईँ भावनात्मक तरिकाले अथवा चाहिँ तपाईँको आफ्नो सिद्धान्तगत तरिकाले तपाईँले धेरै बोल्नुभयो। तपाईँसँग अब समय मैले बिचबिचमा काटेर प्रश्न राख्न, मेरा जिज्ञासाहरू राख्न पनि मैले सकिनँ। तपाईँलाई मैले फुलौनी रूपमा बोल्न दिएँ, तपाईँको आफ्नो विचार राख्नुभयो। समयको अभावले गर्दाखेरि हरेक कुराहरू मैले राख्न नसकेको कुराहरू आगामी दिनमा तपाईँको विजय सँगसँगै फेरि हामी समय मिलाउँला, बोलाउँला, तपाईँको प्रतिबद्धहरू यो कहाँ पुगे भनेर सोधौँला। आज चाहिँ भने अब हामी लगभग कार्यक्रमको अन्ततिर आएका छौँ। आजको तपाईँको समयको यो व्यस्तता, अब निर्वाचनको बेलाको कुरा यो पनि तपाईँलाई मैले समय प्रदान गर्नुपर्छ, त्यसमा पनि मैले अवरोध गर्नु हुँदैन। त्यसले गर्दा मैले छोट्याएँ आजको बसाइको कुराकानी, छोट्याएँ भन्दा पनि एक घन्टा त बिति सकिसकेको छ। तथापि पनि अब म तपाईँलाई अरू कुरा राख्नुभन्दा अब तपाईँ जनतासँग हाम्रो यो च्यानलबाट जनतासँग प्रत्यक्ष रूपमा भोट माग्न सक्नुहुन्छ, भोट माग्न, आफ्नो मत माग्न सक्नुहुन्छ। क्यामेरा त्यतातिर छ, तपाईँ उहाँ जनतासँग फर्किएर तपाईँले आफ्नो मत माग्नुहोस् अनि हामी बिदा हुन्छौँ।
आदरणीय मोरङ क्षेत्र नम्बर 4 का मतदाता दिदीबहिनी र दाजुभाइहरू, म निर्वाचनको मैदानमा छु। मलाई तपाईँहरूको आशीर्वाद चाहिएको छ, तपाईँहरूको समर्थन र विश्वास चाहिएको छ। म तपाईँहरूको भरोसा टुट्न दिन्न। यो क्षेत्रको विकासदेखि तपाईँहरूको दैनन्दिन जीवनका असहजताहरूलाई, अप्ठ्याराहरूलाई, दुःखहरूलाई हटाउन चाहन्छु र यो क्षेत्रलाई विकसित क्षेत्र, यहाँका जनतालाई सुखी जनता र चाहिँ राष्ट्रिय प्रतिष्ठा भएको निर्वाचन क्षेत्रको रूपमा यसलाई रूपान्तरण गर्न चाहन्छु, बदल्न चाहन्छु। म नेपाली कङ्ग्रेसको प्रतिनिधि हुँ, नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुँ र मैले चाहिँ काम गर्ने अवसर तपाईँहरूको चाहिँ हातमा छ। यो अवसर मलाई उपलब्ध गराइदिनुहोस्, एकपल्ट परीक्षण गरेर हेर्नुहोस्। मैले चाहिँ तपाईँहरूको भावनामा ठेस पुग्न दिन्न। संसदमा पनि सफल प्रतिनिधिको रूपबाट भूमिका निर्वाह गर्छु। मेरो पार्टीभित्र पनि एउटा कुशल नेताको भूमिका निर्वाह गर्छु। अब हामीसँग धेरै समय छैन, देशले द्वन्द्व झेल्न सक्दैन। सबै मिलेर एकताबद्ध भएर यो देशलाई माथि उठाउनुपर्छ, यो निर्वाचन क्षेत्रलाई अगाडि बढाउनुपर्छ। प्राकृतिक रूपमा यो क्षेत्र जति सुन्दर छ, भौगोलिक रूपमा सहर र गाउँको सम्मिश्रण छ, यो क्षेत्रलाई विकासले पनि सिँगार्न आवश्यक छ। प्रकृतिले सिँगारेकै छ, अब हामीले विकासले सिँगारौँ। सबै दाजुभाइ मिलेर सबै समुदायका, सबै जातिका, सबै चाहिँ भाषा भाषी, सबै भूगोलका आदरणीय दाजुभाइ दिदीबहिनीहरू मिलेर यो क्षेत्रलाई अगाडि बढाउँ र मलाई एकपटक काम गर्ने अवसर दिनुहोस्। म तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु। जय नेपाल।
हवस् त, यही तपाईँको आफ्नो विचार जनता समक्ष राखिदिनु भयो र मत माग्नुभयो। यही सँगसँगै अब हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। तपाईँको उपस्थिति आज तपाईँकै घरसम्म आएर हामीले तपाईँकै दलानमा आएर हामीले यति कुराकानी गर्ने अवसर पायौँ। तपाईँको विचार, तपाईँको समय को लागि हाम्रो होल इन्टायर टिम अथवा यो हाम्रो फटाफट न्युजको यो समूह तपाईँलाई आभार व्यक्त गर्छ। धेरै धेरै धन्यवाद पनि अनि विजयको कामना पनि गर्न चाहन्छौँ आगामी निर्वाचनमा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको निर्धारित समयको एउटा निर्धारित समयको पाबन्दीमा रहेर हामीले जति कुराकानी गऱ्यौँ त्यो सबै कुराहरू अब हामी गर्न योभन्दा अगाडि बढ्न नसक्ने समयको पाबन्दीमा बाँधिएकोले गर्दाखेरि तपाईँ समक्ष आजको कुराकानी, उहाँको कुराकानी तपाईँ समक्ष आइसकेपछि तपाईँले उहाँको कुरालाई विश्वास गरेर मत प्रदान गर्न अनुरोध गर्दै म आफू पनि एउटा उहाँको विचारलाई समर्थन गरेर जनताले साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।